तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
वन्दना छ वन्दना हजार बार वन्दना, वन्दना छ वन्दना हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, मातृभूमि नेपाललाई बार बार वन्दना। लक्ष्मीलाई वन्दना, गौरीजीलाई वन्दना, लक्ष्मीलाई वन्दना, गौरीजीलाई वन्दना, आद्यशक्ति दुर्गाजीलाई बार बार वन्दना, आद्यशक्ति दुर्गाजीलाई बार बार वन्दना। व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, शुकदेव मुनिजीलाई बार बार वन्दना, शुकदेव मुनिजीलाई बार बार वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, मेरो पूज्य गुरुजीलाई बार बार वन्दना, मेरो पूज्य गुरुजीलाई बार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, वन्दना छ वन्दना हजार बार वन्दना, वन्दना छ वन्दना हजार बार वन्दना, कृष्णचन्द्र प्यारेलाई बार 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 बार वन्दना।
भक्तवत्सल भगवानको
जय हो।
सत्राजित सुतनया कृष्णाय कृतकिल्बिषा स्यमन्तकीन मणिना स्वयमुद्धम्य वातवा। हामीले भगवानको प्रथम विवाहको कथा श्रवण गर्यौं। रुक्मिणीसँग, भीष्मक राजाकी छोरी रुक्मिणीसँग भगवानले प्रथम विवाह गर्नुभयो। शिशुपाल रुक्मी आदिलाई विजय गरेर आज रुक्मी युद्ध गर्न आयो, हारेर गयो, सबैलाई परास्त गरेर विवाह गरेर लिएर आउनुभयो। यिनै रुक्मिणीका गर्भबाट प्रद्युम्न नाम गरेका सन्तान जन्मे। यिनै प्रद्युम्न कामदेवका स्वरूप हुन्। मातापिता, मैले हजुरलाई अघि बताएको थिएँ कामदेव आउनुहुन्छ भनेर। यिनै रुक्मिणीका सन्तानका रूपमा कामदेव भगवान प्राकट्य हुनुभयो। कामदेव सम्बरासुरले झन्डै मार्न प्रयास गरेको थियो। जन्मिने बित्तिकै प्रद्युम्नलाई लगेर पानीमा फालिदियो। जन्मेकै दिन एउटा माछोले भेटाएर माछोले सुरक्षित गरेर राखिदिएको थियो प्रद्युम्नलाई। तपाईँ हामी कालबाट बाँच्नका निमित्त भाग्छौँ, कालबाट बस्न भाग्न प्रयास गर्छौँ, तर कालबाट कहीँ कोही पनि भाग्न सक्ने क्षमता छैन। तपाईँ हाम्रो वरिपरि काल घुमिरहेको छ। आज सम्बरासुर आफू बाँच्नका निमित्त जन्मिने बित्तिकैको प्रद्युम्नलाई लगेर समुद्रमा फालिदिएको थियो। तर कता कता ती प्रद्युम्न त उसकै घरमा पुग्नु भएछ, त्यही सम्बरासुरकै घरमा। रतिले हुर्काइन् बढाइन्, पछि परिचय गराइन्, हजुर मेरा पति हुनुहुन्छ भनेर। सम्बरासुरको अन्त्य गरेर रतिसँग विवाह भयो महाराज प्रद्युम्न।
यी कामदेवको कथा माता पिता। यता भगवान श्रीकृष्णका अरू अन्य अन्य विवाह भएका छन्। तपाईँ हामीले सुनेका छौँ भगवानका 16,108 रानीसँग विवाह भएको छ। 16,108 भनेका यी लक्ष्मीका स्वरूप हुन्, प्रतीक हुन्, गुण हुन् लक्ष्मीका। एउटी नारी पूर्ण हुनका निमित्त नि माता पिता कम्तीमा पनि 8वटा गुण चाहिन्छन्, 8वटा स्वभाव चाहिन्छन्। पहिले छोरी हुनुपर्छ। छोरी नभइकन तपाईँमा केही क्षमता आउँदैन। पहिला छोरी बन्नु पर्यो, छोरी पछाडि बुहारी बन्नु पर्यो, पत्नी बन्नु पर्यो, दिदी बन्नु पर्यो, आमा बन्नु पर्यो, सासू बन्नु पर्यो। 8वटा रूप हुन्छन् नारीका। यिनै 8वटा रूप हुन् लक्ष्मीका। भगवानले 8वटा रूपलाई बटुल्नुभयो 8 दिशाबाट, पूर्व पश्चिम उत्तर दक्षिण गर्दै 8वटी लक्ष्मीलाई एक स्थानमा बनाउनु भयो। सर्वप्रथम रुक्मिणीसँग विवाह गर्नुभयो, जाम्बवतीसँग। एकजना सत्राजित नाम गरेका व्यक्ति सूर्यका साह्रै धेरै भक्त थिए। सूर्यको उपासना गरे, सूर्य भगवान प्रसन्न हुनुभयो, यिनलाई स्यमन्तक नाम गरेको मणि लगाइदिनु एउटा हार लगाएर आउँदै थिए। यिनलाई यो हार चमक देख्दा यति प्रसन्न लाग्यो, हो कति राम्रो हार आज सूर्यले दिनुभयो। द्वितीय इव भास्कर, दोस्रो सूर्य समान त्यो हार, सूर्य नै पो हो कि जस्तो देखिन्थ्यो त्यो हार। यो हारले दिनमा 8 भार सुन दिन्थ्यो, सुन प्रदान गर्न सक्थ्यो। त्यो हार जोसँग छ नि त्यसका गृहमा, त्यसका घरमा कुनै सङ्कट पनि आउँदैन थियो। त्यति पावनभन्दा पावन थियो त्यो हार। सत्राजितले लिएर आयो, ल्याएर आफ्ना आश्रममा राख्यो, आफ्ना कुटीमा राख्यो। मातापिता, कुनै पनि चिज चिन्न सकिएन भने दुःख पाइन्छ। तपाईँ हाम्रो हातमा भरेको चिज नि पहिचान गर्न सक्नुपर्छ। पहिचान गर्न सकिएन भने त्यसैले दुःख दिन्छ। एकजना व्यक्ति साह्रै गरिब रहेछन्, घर चलाउन व्यवहार चलाउन साह्रै दुःख पर्यो, छोडेर गए जङ्गल। म त घरमा बस्दिनँ, अब खाने बाटो छैन, व्यापार केही छैन, कसरी बस्ने, लालन पालन गर्न सन्तानको गाह्रो भयो, अब म विरक्तिएर हिँडेँ भनेर जङ्गल जाँदा रहेछन्। गएछन् जङ्गल सबै थोक छोडेर। आउँदै गर्दाखेरि बाटोमा मात्रै जङ्गल जाँदै गर्दा बाटामा राजाको सवार हुँदै रहेछ, राजा पो आउँदै हुँदो रहेछ। राजाले भन्नु, बाबु कहाँ हिँडेका तिमी? अन्त मलाई खाना पुगेन महाराज, विरक्तिएर हिँडेको, अब म बस्दिनँ घरमा, जङ्गल हिँडेको। बट त्यसो गर्नुहुन्छ, केही गरी खाऊ, तिमीलाई मैले यो गरी खाने गरेको, यो तिमीले देखिरहेका छौ नि, यो जङ्गल तिमीलाई दिइहाल्छु, यो जङ्गल तिम्रो हो। यो जङ्गल यति अमूल्य छ नि, सबैभन्दा ठुलो अमूल्य जङ्गल हो यो मेरो लागि। तर आज तिम्रो दशा देखेर यो अमूल्य जङ्गल तिमीलाई दिँदैछु। यो जङ्गल संरक्षण गर्न सक्यौ, यहाँ भएका काठ पाता चिन्न सक्यौ भने नि तिमी मभन्दा धेरै ठुलो ठाउँमा पुग्न सक्छौ। तर बाबु चिन्न सक्नुपर्छ है भन्नुभयो, जङ्गलमा छोडिदिएर जानु, तिम्रो अधिपतिमा यो जङ्गल। यो व्यक्तिले के चिन्नु बिचरा, जङ्गलमा के के छन् भन्ने कुरा। अब यो जङ्गललाई कसरी सदुपयोग गर्ने, कमाइको बाटो कसरी बनाउने? यसले सोच्यो, त्यही दाउरा रुख काट्न थाल्यो, खुरु खुरु। त्यहाँ भएका रुख सबै काट्यो, काटेर रुख काटेर थुपार्यो। अब के गर्ने, के गर्दा यो पैसो आउँछ भनेर सोच्दा सोच्दा गऱ्यो, केही उपाय जाएन। त्यो दाउरा साह्रै जाडो पनि भयो, जङ्गलमा बस्ने उपाय छैन। ती दाउरामा सबैमा आगो लगायो। दाउरा काट्यो जङ्गलमा भएका, अनि आगो लगायो। आगो लगाइसकेपछि तपाईँ सबै खरानी भयो, कोइला भए। अब यसले सोच्यो, यही कोइला बेचेर भए पनि मेरो जीवन त चल्ने हो भन्दै खुरु खुरु कोइला पोको पारेर लगाएर बेच्न थालेछ। कोइला बेच्दै पैसो ल्याउँदै अनि परिवार पाल्न थाल्यो। कमसेकम राजाले दिएको जङ्गलले काम त लाग्यो होइन, कोइला बेचेर काम त चलो। समय बित्न थाल्यो। अब त बिस्तारो बिस्तारो जङ्गलमा रुख पनि सकिन सकिन लागे। अब एउटा दुईटा भन्दा रुख पनि छैन जङ्गलमा, एउटा दुईटा मात्रै रुख बाँकी छ। एक दिन यसले दाउरा काटेर आगो लाउन आँट्दाखेरि घनघोर पानी पर्यो, आगो त बल्नै पाएन, आगै बलेन। आगो नबलेपछि के गर्ने अब, कोइला कसरी बेच्नु, सधैँ कोइला बेच्न लान्थ्यो। आज यसले सोच्यो, सधैँ कोइला बेच्थे, कति राम्रो कोइला बिक्री हुन्थ्यो, मूल्य पनि राम्रो आउँथ्यो।
आज यो कोइलाको साटो दाउरै बेच्नु पर्यो, के गर्नु अब, अरू उपाय छैन भन्दै त्यो दाउरा बेच्नु भनेर जङ्गलबाट बजारमा लग्यो। बजारमा पुग्ने बित्तिकै त्यो दाउरा देख्ने बित्तिकै सम्पूर्ण बजारका व्यक्तिहरू यो दाउरा हामी किन्छौँ भन्दै आउँदा रहेछ। मेरा पिता, त्यो दाउरा त सामान्य होइन रहेछ, रक्त चन्दनको दाउरा रहेछ, रक्त चन्दन रहेछ, अमूल्य चन्दन रहेछ। त्यो वन त सबै चन्दनको वन रहेछ, चन्दनै चन्दनको वन रहेछ। राजाले त भन्नुभएको थियो चिन्न सक्यौ भने तिमी मभन्दा राम्रा ठाउँमा पुग्छौ भनेर। तर के गर्नु, यो दुष्टले जानेन, सबै जङ्गल खरानी बनायो, लगेर कोइला बेच्नुको ठाउँमा पनि अब रुख बाँकी नै छैनन्। अन्तिम दिन बेच्न लागेको त्यही दुई चारवटा दाउरा, दुई चारवटा दाउरा बेच्दा त्यसलाई थाहा भयो, अहो चन्दनको वन रहेछ, पहिल्यै चिनेको भए मेरो कुन गति हुन्थ्यो, अब सकेपछि चिनेर के काम, के काम छ? छैन, सबै बेचिसक्यो। अन्तिममा मात्रै थाहा भयो मैले सबै जलाएर बेचेको त चन्दन रहेछ भन्ने कुरो। कुनै चिज पनि माता महत्त्व थाहा भएन भने गति त्यस्तै हुन्छ। महत्त्व थाहा पाउनुपर्छ कुनै चिज के हो भनेर। आज यसलाई पनि यो चिजको महत्त्व थाहा छ सत्राजितलाई, यो त अत्यन्त पावन चिज हो, स्यमन्तक मणि हो, लगेर पूजा कोठामा राखो। यसको भाइ प्रसेनलाई त्यसको बारेमा के थाहा, हर्र आयो माला राम्रो देख्यो, है राम्रो माला रहेछ भन्यो, आफ्ना गलामा लगाएर निक्ल्यो घरभन्दा बाहिर। राम्रो माला लगाएपछि देखाउनुपर्छ समाजलाई, होइन? राम्रो राम्रो गरगहना किन लगाएको भन्नु त, अर्कोलाई देखाउनै हो नि, नदेखाउने भए त किन पो किन्नु पर्थ्यो, किन पो बनाउनु पर्थ्यो, अर्कोलाई देखाउनै हो नि त। यसले गलामा गहना लगायो राम्रो माला, अब देखाउँछु भन्दै निक्ल्यो गाउँमा, समाजमा सबैलाई देखाउन थाल्यो। यो गाउँमा मात्रै देखाएर भएन, अर्को गाउँमा पनि त देखाउनु पर्छ। एउटा घोडामा चढेर अर्को गाउँमा जाँदै थियो माता पिता, बाटोमा एउटा बसेको रहेछ भोको सिंह। सिंहले त्यो घोडालाई पनि मार्यो, त्यो प्रसेनलाई पनि मार्यो, अनि त्यो मणि बोकेर अगाडि बढ्न थाल्यो। मणि लिएर जाँदै थियो सिंहले, एउटा जाम्बवात नाम गरेका भालुको गुफा रहेछ। त्यो गुफाभित्र त्यो मणिको उज्यालो छिर्दा त्यो भालुले आएर त्यो सिंहलाई मारे अनि लगेर भित्र आफ्नी छोरी थिइन् जाम्बवती नाम गरेकी, ती जाम्बवती नाम गरेकी छोरीलाई त्यो मणि खेलाउन दिए। ल हेर्नुहोस् त, त्यो मणि के थियो? मतलब दिनको 8 भाग सुन दिन सक्ने क्षमता, अद्भुत थियो त्यो मणि। तर लगेर छोरीको हातमा खेलाउने बनाएर खेलाउन थाले। अब सत्राजित फर्केर आउँदा आफूले राखेको ठाउँमा छैन मणि, कहाँको मणि? पक्का कृष्णले चोरे भनेर कृष्णलाई चोर लगाइयो। भाद्र महिनाको चन्द्रमा दर्शन गर्नुभएको थियो, भाद्रको चौथी तिथिको चन्द्रमा दर्शन गर्नुभएको थियो कृष्ण भगवानले। त्यो चौथीको चन्द्रमा दर्शन गरेको कारणले गर्दाखेरि कृष्णलाई चोरको दोष लागेको थियो। हामी भन्छौँ नि चौथी हान्ने दिन भनेर, होइन? त्यो चौथीको चन्द्रमा दर्शन गरेको कारणले गर्दा कृष्णलाई दोष लागेको थियो, चोरको दोष। त्यही मेटाउनका निमित्त जानुभयो खोज्दै खोज्दै। सत्राजितले भनेको चोर लगाएको दोष थियो, त्यो मेटाउन जानुभयो। कलङ्क पुग्नुभयो खोज्दै खोज्दै जाँदा त्यही गुफाभित्र सत्यभामाका हातमा मणि देख्नुभयो, माग्नुभयो, दिन मानेनन्। त्यही जाम्बवत भालुसँग युद्ध भयो मातापिता, धेरै दिनसँग, 27 दिनसम्म युद्ध भयो। युद्ध 27 दिनको युद्ध पश्चात आज जाम्बवतले चिने, यी त भगवान कृष्ण हुँदो रहेछ, राम हुँदो रहेछ, यिनीसँग युद्ध गर्न हुँदैन भनेर आफ्नै छोरी जाम्बवती नाम गरेकी छोरी भगवानसँग विवाह गरेर पठाइदिए। यो मणि पनि दिएर पठाए। ल्याएर सत्राजितका हातमा हालिदिनु, मैले मणि चोरेको होइन ल भनेर दिनुभएको। सत्राजितले पनि अर्की सत्यभामा नाम गरेकी छोरी विवाह गराइदिनु भयो भगवान कृष्णसँग। त्यसरी भगवानको खुरुखुरु विवाह हुन थाल्यो। तिनटी त भइहाल्नुभयो, तिनटी विवाह गर्नुभयो। अब यसरी भएन, यहाँ बस्दाखेरि विवाहको लगन रहेको छ, खुरुखुरु विवाह भएको भइगर्छ, म जान्छु हस्तिनापुर, मेरा फुपूहरूलाई दुःख भयो होला भनेर हस्तिनापुर जानुभयो। आज इन्द्रप्रस्थ प्रदान गर्नुभयो। इन्द्रप्रस्थमा गएर खाण्डवलाई जङ्गललाई आगो लगाएर आज मय नाम गरेको दानवलाई राम्रो भवन बनाउन भनेर आदेश दिनुभयो। हस्तिनापुर घुम्नुपर्छ भनेर त यमुनाका तटमा, कालिन्दी नदीका तटमा जाँदाखेरि सूर्यकी छोरी कालिन्दी तपस्या गरेर बसेकी रहेछिन्। कृष्ण बाहेक अरू कोहीसँग विवाह गर्दिन भन्दै बसेकी रहेछिन्। तिनै कालिन्दीसँग पनि विवाह भयो। यसरी खुरु खुरु भगवानको 8 पटरानीहरूसँग विवाह भयो। 8वटी रानीसँग भगवानको विवाह भयो। सत्या, लक्ष्मणा, भद्रा आदि गरेका जम्मा 8वटी पटरानीहरू भगवानको विवाह गर्नुभएको छ। त्यसरी अष्टपटरानी 8 दिशामा, पूर्व पश्चिम उत्तर दक्षिण। लक्ष्मी एकै दिशामा बसेर एकै ठाउँमा कहिल्यै प्राप्त हुन्नन्। लक्ष्मी प्राप्त गर्नलाई आठै दिशा घुम्नुपर्छ। जम्मा 8वटा दिशा हुन्छन्, 10 हुन्छन् आकाश र पाताल गरेर, तर 8 दिशालाई विशेष मानिएको छ। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य र ईशान गरेर यो 8 दिशामा तपाईँ हामी एकै ठाउँमा बसिराखेर लक्ष्मी कहाँ प्राप्त हुन्छन् र? लक्ष्मी प्राप्त गर्नका निमित्त कहिले पूर्व जानुपर्छ, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण। अझ एउटी लक्ष्मी पूर्ण गर्नुभयो भगवानले। त्यसरी भगवानको अष्टविवाह भयो। भगवानका यी विवाहका प्रसङ्गमा तपाईँ त भौमासुर नाम गरेको राक्षस रहेछ। यसले 16,100 कन्यालाई बन्दी बनाएर राखेको रहेछ। भगवान जानुभयो सत्यभामालाई लिएर गएर ती 16,100 कन्यालाई बन्दी बनाएको स्थानमा पुगेर भौमासुरको उद्धार गर्नुभयो। भौमासुरको उद्धार गर्नुभयो। ती नारीहरूलाई सत्यभामाले छुटकारा दिलाइदिनु, छोडिदिनु भयो। सत्यभामाको अगाडि नारीहरूले प्रार्थना गरे, हेर हे माता, हामीलाई किन छोडिदिएको, हामीलाई बरु यहीँ मर्न दिएको भए हुन्थ्यो। अब एउटी नारी कहाँ जानु? बाबाका घरबाट हरण गरेर ल्याएर यो राक्षसले हामीलाई बन्दी बनायो। फर्केर बाबाका घर जाउँ भने बाबाले स्वीकार्नुहुन्न, यतिका दिन कहाँ गएको थिइस् भनिहाल्नुहुन्छ। विवाह गरेको छैन कोहीसँग, हामीलाई पत्नी पनि स्वीकार्दैन, अनि हामी कहाँ जानु, हाम्रो कुन गति हुन्छ भनेर ती 16,100 नारीले भन्दा सत्यभामाले आशीर्वाद दिनुभयो, किन आत्तिएको? जसको कोही सहारा छैन नि त्यसको सहारा भगवान आउनुहुन्छ। मैले तिमीहरूलाई आशीर्वाद दिएको छु, कुनै न कुनै रूप धारण गरेर भगवान आएर तिमीहरूसँग विवाह गर्नुहुन्छ, आशीर्वाद दिएँ भन्नुभयो सत्यभामाले। तिनै सत्यभामाको आशीर्वादलाई सत्य पार्नका निमित्त भगवानले 16,100लाई पनि आफ्ना पत्नीहरू बनाउनु भयो। अतो मुहूर्त एकस्मिन्, एकै मुहूर्तमा एकै समयमा ती 16,100 नारीसँग भगवानले विवाह गर्नुभयो। ती 16,100 भनेका वेदका ऋचा थिए। वेदका ऋचा मूर्तिमान भएर बसेका थिए। यिनै वेद, हाम्रो चारवटा वेदको मन्त्र जोड्दा 1 लाख हुन्छ। त्यसमध्ये 16,100 वटा मन्त्रले केवल भगवान विष्णुको, भगवान कृष्णको मात्रै उपासना गरेको छ। तिनै मन्त्र मूर्ति भएर नारीका रूप धारण गरेर आएका थिए मन्त्रहरू। तिनै मन्त्रलाई आफ्नो शरीरमा लीन गर्नुभयो भगवानले र 16,108 भगवानका पटरानीहरू भए, भगवानका पत्नीहरू भए। यो भगवानको विवाहको प्रसङ्ग। कृष्णचन्द्र भगवानको आउनुहोस् माता, भगवानको विवाह भइरहेको छ। एउटा भजन श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको।
कृष्ण कन्हैयालालको हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय होस् प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा। फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल, भमराले छाडिदियो फुल। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध, बाछाले छाडिदियो दुध। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय हो। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल, माछाले छाडिदियो जल। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज बंसीको धुन सुनेर। फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल फल फल, चराले छाडिदियो फल। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन। आज बंसीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
कृष्ण कन्हैयालालको।
जय हो।
त्यसरी भगवानको 16,108 पटरानीसँग विवाह भयो। प्रत्येक रानीबाट नै मातापिता भगवानका 10-10 भाइका दरले सन्तान भए। 10-10 भाइका दरले प्रत्येक रानीबाट। रुक्मिणीबाट 10 पुत्र भए। प्रद्युम्न, चारु, दृष्ट, सुदेष्ण, चारुदेह, सुचारु, चारुगुप्त, चारु भद्रचारु, चारुचन्द्र, विचारु आदि गरेका 10 भाइ सन्तान। प्रत्येक रानीबाट 10-10 भाइका दरले सन्तान। यो पृथ्वीको भार धेरै भयो भनेर भारलाई हरण गर्न आउनु भएको भगवान, तर उहाँको सन्तानका संख्या कति हो कति। भगवानकै सन्तानको संख्या अत्यन्त अलौकिक भयो, धेरै भयो। भार हर्न आउनुभएको। प्रद्युम्नका सन्तान अनिरुद्ध, प्रद्युम्न छोरा हुनुहुन्थ्यो, अनिरुद्ध नाति। यी अनिरुद्धको विवाह बाणासुरकी छोरी उषासँग भयो। एक दिन उषा आफ्नी साथी चित्रलेखासँग भनेर खेल्दै खेल्दै बगैँचामा पुगेछन्। बगैँचामा पुगेर नि मातापिता घुम्दा घुम्दै साह्रै निन्द्रा लागेछ दिउँसोमा छ। आफ्नी साथीलाई भन्ने, हे चित्रलेखा, मलाई त साह्रै निन्द्रा लाग्यो, एकछिन थकाइ मार्छु है तिम्रा काखमा। आफ्ना साथीका काखमा थकाइ मारेर सुतिछन्। सुत्दा त सपना देखिछन् मातापिता, निदाएर दिउँसोमा छ सुते कि बगैँचाका बिचमा साथीका काखमा, अनि देख्न थालेपछि सपना। सपनामा देखिछन् यिनै अनिरुद्धलाई कति राम्रा पुरुष हुन्, सपनामा आए, यिनीसँग हाँसखेल गरे, यिनी मोहित भइन्। यिनका मनमा नै भने ओहो यति राम्रो पुरुषसँग विवाह गर्न पाए हुन्थ्यो भन्ने हो। सपनामा सबथोक यिनको विवाह आदि कर्म भयो। अब साथी उठ्छ भनेर पर्खिँदा पर्खिँदा गरेको साथी त उठ्थिन। सुतेका व्यक्तिलाई नि मातापिता, कोही सुतिरहेको व्यक्तिलाई त्यत्तिकै उठाउन पाइँदैन, सुतेको व्यक्तिलाई नउठाउनु। तर कोही विद्यार्थी छन्, कोही भण्डारे छन्, कोही द्वारपाल छन्, त्यस्ता अवस्थामा तिनलाई उठाउनुपर्छ। द्वारपाल निदायो भने त सकिहाल्यो नि, होइन? ढोकामा बस्नेलाई पनि त उठाउनु पर्यो। भान्सामा काम गर्न बसेका व्यक्ति निदाइँदैछन् भने भोजन पाक्दैन, तिनलाई पनि।
विद्यार्थी छन् भने तिनलाई पनि, कोही बटुवा छन् भने तिनलाई उठाउनु, कुनै विशेष जिम्मेवार लिएर काम गर्न बसेका व्यक्ति छन् भने समय भएपछि तिनलाई उठाउनु, नभए अरूलाई निदाएको व्यक्तिलाई उठाउन हुँदैन। अब मेरी साथी काखमा निदाएकी छिन्, यसलाई के गर्नु, उठाउनु कि नउठाउनु? शास्त्रसम्म त नउठाउनु पर्ने, तर साँझ पर्न आँटिसक्यो, साँझमा सुत्नु पनि त हुँदैन। उठाउनु पर्यो भने यसो घचघच्याइ घचघच्याउने बित्तिकै आत्तिएर जुरुक्क उठ्यो, अरे के गरेको चित्रलेखा, म कति राम्रो सपना देख्दै थिएँ, मलाई त्यही सपनामा पुर्याइदेऊ। के देख्दै थियो सपना? यति राम्रो परपुरुष थियो, त्यो पुरुषसँग म बसिरहेको थिएँ, हाँसिरहेको थिएँ, कि मलाई त्यो पुरुष ल्याइदेऊ कि त्यही सपनामा पुर्याइदेऊ? सम्भव छ सपनामा पुर्याउन? एकचोटि देखेको सपना फेरि नजोडिन सक्छ माता पिता, सम्भव छैन। ल बरु भन, म तिमीलाई त्यो पुरुष कस्तो छ त्यो पुरुष खोजेर ल्याइदिन सक्छु, भन तिम्रो पुरुष कस्तो छ। चित्र बनाइदियो। चित्र बनाउँदा बनाउँदै श्रीकृष्णका नातिको चित्र बनाइदियो। यही हो भन्दा यही हो। ओहो, त्यसो भए यी त श्रीकृष्ण भगवानका नाति हुनुहुन्छ, स्वयं प्रद्युम्नका छोरा अनिरुद्ध हुनुहुन्छ, अनिरुद्ध हुनुहुन्छ, म ल्याइदिन्छु भन्नुभयो। हर्र जानुभयो मातापिता। चित्रलेखा रात्रिको समयमा जानुभयो। अनिरुद्धजी महाराज सुतिरहनु भएको थियो आफ्नो बिस्तारामा, खाटै उठाए हर्र लिएर आए, लिएर आएर बाणासुरका घरमा राखिदिए, उषाका कोठामा। अब यो बाणासुर शिवजीको साह्रै उपासक थियो। यसले शिवशङ्करलाई प्रसन्न पारेर यसका शरीरभरि हजारवटा हात प्राप्त गरेको थियो। यसका हात चिराका चिराइ गर्थे, के गरौँ कसो गरौँ, हजारवटा हात सोच्नु त, दुईटा हात हो र हजारवटा हात कति सजिलो हुन्छ होला हजारवटा हात भएपछि त सब थोक। किबोर्ड पनि मै बजाउँथेँ, तबला पनि मै बजाउँथेँ, साउन्ड सिस्टम पनि मै चलाइहाल्थेँ नि, हजारवटा हात थियो भने त खोइ चाहिन्थ्यो होला त। हजारवटा हात, बाणासुरका हजारवटा हात कति हो कति, हातै हात। के गरौँ शङ्कर, मेरा हात धेरै भए, अब यो हात साह्रै चिलायो, के गरौँ भनेर मागेछ शिवजीलाई गएर। शिवजीले भन्नुभयो तेरो हातसँग युद्ध गर्न आउँछन् पक्का, तेरा घरको धुरीमा एउटा झन्डा लगाएर राख, जुन दिन त्यो धुरीको झन्डा झर्छ नि त्यो दिन तँसँग युद्ध गर्न आउँछन् भनेको। आज राति अनिरुद्धलाई लिएर आउँदाखेरि धुरीको झन्डा झरेको रहेछ। ए पक्का मेरा घरमा कोही आयो भनेर घरको वरिपरि घुमेर यसो कान थापेर सुनेको, छोरीका कोठामा गुनगुन गुनगुन गरेर कोही बोल्दो रहेछ, को छ भनेर हेरेको त अनिरुद्ध रहेछ। समातेर बन्दी बनाएर राखेछ। यस्तै स्त्री मसँग युद्ध गर्छन् भन्दै बन्दी बनाएर पो राखेछ। नारदजीले गएर सुनाइदिनु भयो कृष्णलाई, हे कृष्ण, हजुरका नाति त बाणासुरले बन्दी बनाएको छ। आज भगवान कृष्ण आफ्ना सेनासहित बाणासुरसँग युद्ध गर्न आउनुभयो। शिवजीलाई अगाडि उभ्यायो बाणासुरले, हे शङ्कर मेरो रक्षा गर्नु भनेर शिवजी र कृष्णको युद्ध हुन लाग्यो। तर उहाँहरूले युद्ध गर्नु भएन। आफ्नो शरीरबाट ज्वरो उत्पन्न भएर ज्वरो ज्वरोले युद्ध गरे, घनघोर युद्ध भयो। पछि ज्वरो ज्वरोले भने, स्वयं हामी किन लड्नु, किन लड्नु, हामी लड्नु हुँदैन। माथि कुर्सीमा बस्ने दुईजना मिलेर बस्छन्, तर जनताको के को तत्त र मम। हेर्नु त, हामी झगडा नगरौँ, हामी मिल्नुपर्छ। हामी मिल्यौँ भने समाज मिल्छ। तपाईँ हामी समाजमा फुट्यौँ भने नि माता पिता, समाजका व्यक्ति फुट्यौँ भने माथि बस्ने व्यक्तिलाई झन् सहज हुन्छ। जब समाज एकजुट हुनुहोस्, गाउँ समाज एकजुट हुनुभयो भने कुनै व्यक्तिले केही गर्न सक्दैन। तसर्थ आज जोरो जोरो मिल्नुभयो, भगवान शिवजीले छोडिदिनु भयो दुष्कर्मी गर्ने व्यक्तिको पछि लाग्दिन भनेर। आज भगवान कृष्ण आउनुभयो युद्ध गर्न, बाणासुरका सम्पूर्ण हात काटिदिनु भयो। यसका सबै हजारवटा हातमा खुरुखुरु हात काट्न थाल्नुभयो, दुईटा मात्रै हात राखिदिनु भयो। राम्रो प्रसङ्ग छ। तपाईँ हाम्रा पनि मातापिता दुईटा हात छन्। जुन दिन विवाह गर्छौँ हात चार हुन्छन्, एउटा सन्तान जन्मेपछि 6 हात हुन्छ, सन्तानको विवाह भएपछि हात बढ्दै जान्छन्। नाति पनाति हुनु भनेको हात बढ्नु हो। जति हात बढ्दै गयो त्यति घमण्ड हुन्छ मानिसमा। मेरा यति हात छन्, घमण्ड बढेको। तर मातापिता तपाईँ हामीलाई अप्ठ्यारा परेका दिन नि कुनै अरू हातले साथ दिँदैनन्, मात्रै दुइटै हात हो साथ दिने। अरू हातको भर्न परे हुन्छ, कुनै हातले तपाईँ हामीलाई साथ दिँदैन। आज बाणासुरको त्यही गति भयो, हजारवटा हात थियो, सबै भगवान्ले काटिदिनु भयो। दुईटा हात राखेपछि यसले नमन गर्यो, हे भगवान मलाई नमार्नु होला, मैले घमण्ड भएँ, घमण्डी भएँ, मेरी छोरी हजुरको नातिसँग विवाह गरिदिएँ, सम्धि भयौँ हामी। सम भनेको बराबर, धि भनेको बुद्धि भएको व्यक्ति, सम्धि बराबर बुद्धि भएपछि त छोराछोरी साटासाट गर्ने हो नि त, नभए कसले साटासाट गर्थे? हामी समाधि भयौँ, अब युद्ध नगरौँ भनेर आज बाणासुरले भगवान कृष्णको उपासना गर्यो। त्यसरी भगवान कृष्णले आफ्ना नातिको समविवाह गर्नुभयो। वर्णन बताइएको छ। एक दिन भगवानका छोराहरू खेल्न भनेर कतै गएका एउटा कुवामा छेपारो देखेछन्, उठाउने प्रयास गरे, निकाल्ने प्रयास गरे, सकेनन्। तर भने बाबा बाबा त्यो कुवामा छेपारो लडिरहेको छ, निकाल्न खोजेको सकेन। कृष्ण जानुभयो, यसो हातले तान्ने बित्तिकै त्यो त दिव्य दिव्यमान पुरुष मनुष्य भएर निक्लियो। हजुर को हुनुहुन्छ भन्दा नृगो नाम नरेन्द्र होम, म नृग नाम गरेको राजा हुँ। हजुरले सुन्नुभएको होला, मैले धेरै दान गरेँ, मेरा जीवनमा मैले कति दान गरेँ, धुलाको कण गर्न सकिएला तर मैले गरेको गाई दान गर्न सकिँदैन, त्यति धेरै गोदान गरेँ मैले, धेरै गोदान गरेको छु मैले, गाई दान गरेको छु। तर गाई दान गर्दा गर्दै एक दिन के भएछ भने नि माता पिता, एकजना अप्रगिरहित कहिले दान नलिने ब्राह्मण रहेछन्। एकजना कहिले दानै नलिने ब्राह्मण, ब्राह्मण चाहिँ ब्राह्मण हुन् तर दान लिँदा रहेनछन्। तिनका घरमा गाई पालेको रहेछ, गाईको सेवा गर्दा रहेछन्। दैव संजोग एक दिन त्यो गाई फुकेछ, फुकेर गएर राजाका दरबारमा भएका धेरै गाई बखटामा गाईका गोठमा मिसिएछ। राजा दैनिक गाई दान गर्नुहुन्थ्यो, बिहान जुरुक्क उठ्नुभयो, गाई दान गर्नु पर्यो भनेर गाई दान गर्नुभएको, त्यो फुकेर आएको गाई चिन्नु भएन राजाले, त्यो गाई पो अर्को ब्राह्मणलाई दान गरेर पठाइदिनु भयो। अब जुन ब्राह्मणको गाई हराएको थियो ती ब्राह्मण खोज्दै गए, गाई कहाँ गयो नि मेरो भनेर। अगाडि जाँदा अर्को एउटा ब्राह्मण त गाई डोर्याउँदैछ, ए ब्राह्मण मेरो गाई कहाँ लगेको, मेरो गाई हो। तिनले भने कहाँ तिम्रो गाई हुन्थ्यो, भर्खर मैले गाईको पुच्छर समातेर राजाले दान गरेको गाई हो, यो मेरो गाई हो। होइन बाबु के भनेको, यो त मेरो गाई हो भन्न थाले। अर्का ऊ अर्का भन्छ मेरो गाई हो, दुईजना मेरो गाई मेरो गाई, कसको गाई? लैजाउँ राजालाई सोधौँ। राजालाई गएर सोध्नु, महाराज यो गाई कसको भन्दा राजाले भन्नु मैले भर्खर दान गरेको तिम्रो, मैले दान गरेको। महाराज तपाईँले यो मेरो गाई कसरी दान गर्नु, यो गाई मेरो हो, मेरो गोठबाट फुकेर आएछ, सोध्नु नभए तपाईँका काम गर्ने व्यक्तिलाई। नभन्दै सोधेको हो रहेछ माता पिता, गाई त होइन रहेछ राजाको, अर्काको गाई दान गर्नुभएछ। अहो नगर्ने काम गरेछु मैले, हे राजन मैले नगर्ने काम गरेँ, ठिकै छ हे ब्राह्मण तिम्रो गाई दान गरेछु मैले, त्यो गाईको मूल्य दिन्छु, त्यो गाई मलाई बेच न त भइहाल्छ नि, कुरो मिलिगयो नि। त्यो ब्राह्मणले भने म गाई बेच्दिनँ, कुनै ब्राह्मणले गाई बेच्न मिल्दैन, म गाई बेच्नेवाला होइन, म गाई बेच्दिनँ पनि। त्यसो भए त्यो गाई भइगयो, यो गाईको साटो अर्को गाई लैजाऊ न त, त्यो पनि गर्दिनँ, किनकि म ब्राह्मण हुँ, कहिल्यै दान लिँदिनँ, दान लिने गरेकै छुइनँ मैले। त्यसर्थ म गाई दान पनि लिँदिनँ र गाई बेच्दिनँ पनि। अब अप्ठ्यारो पऱ्यो। अर्का ब्राह्मणलाई भने, हे ब्राह्मण झुक्किएर तिमीलाई यो गाई दान गरेछु, अर्को गाई दान दिन्छु तिमीलाई, बरु 100वटा गाई दिन्छु, यो गाई त छोडेर जाऊ, तिमी अर्को गाई लिएर जाऊ। ती ब्राह्मणले भने, ब्राह्मणले एक सूर्यमा एउटा भन्दा बढी धेरै गाई लिनै मिल्दैन, एउटा गाई लिइसकेपछि 1000 पटक गायत्री नजपिकन अर्को गाई लिन पनि मिल्दैन ब्राह्मणले। म कसरी अर्को गाई लिन्छु, म यही गाई लान्छु, अर्को गाई लाइदिनँ, मलाई यही गाई चाहिन्छ। अब परेन अप्ठ्यारो। एकजना ब्राह्मण लिनै मान्दैनन्, एकजना ब्राह्मण छोड्नै मान्दैनन्। राजालाई के गर्नु, अप्ठ्यारो पऱ्यो राजालाई। दुइटैसँग प्रार्थना गर्नुमा मैले गल्ती गरेँ त। गाई नि माता पिता, गाई आफूले सेवा गरेको गाई दान गर्नुपर्छ, आफ्नो हातले सेवा गरेको, सेवा गर्ने व्यक्तिलाई गाई दान गर्नुपर्छ। यो गोदानको अत्यन्त ठुलो महत्त्व बताइएको छ नृग राजाको कथामा। अझ यिनले झुक्किएर अन्जान भएर गाई दान गरेका थिए। यी दुइटै ब्राह्मण रिसाए यिनीसँग। यिनले भने, हे ब्राह्मण, हे राजन, तपाईँले मेरो गाई दान गर्नुभयो, मैले तपाईँलाई गाई छोडिदिएँ भने ती कहिले दान नलिए ब्राह्मण त्यत्तिकै गए। अर्काले भन्नुभयो अर्काको गाई दान गर्नुभएछ, म पनि यो गाई लान्न भने छोडिदिएर गए दुइटै ब्राह्मण रिसाएर। अब हेर्नु त, अर्कालाई दिएको गाई छ नि, जुन दिएको चिज स्वदत्ता परदत्ता छ, आफूले दिएको होस् अरूले दिएको होस्, दिएको चिजमा कुनै व्यक्तिले फेरि आफै उपभोग गर्छ, आफै चलाउँछ भने त्यो व्यक्ति 60,000 वर्षसम्म फोहोरमा बस्ने किरा भएर जन्मिनुपर्छ। गाई त दान गरेका थिए नि, कति हो कति पुण्य त गरेका थिए नि, स्वर्गलोकमा पुगे। स्वर्गलोकमा पुगेपछि यमराजले भन्नुभयो, अब तिम्रा धर्म पहिला भोग गर्छौ कि पाप पहिला भोग गर्छौ भनेर सोध्नुभयो। भन्नुहोस् महाराज, मेरो धर्म र पाप कति कति छ सोध्नुभयो। बाबु, तिमीले गाई अर्काका गाई दान गरेको कारणले गर्दा तिमी फोहोरमा बस्ने किरा भएर जन्मिनुपर्छ 60,000 वर्ष, त्योभन्दा अरू जीवनभर तिम्रो मोक्ष हुन्छ। कुन चाहिँ पहिला गर्छ भन्दा म पहिला किरै भएर जन्मिन्छु भनेर आज जन्मिनु भयो। माता पिता, यो छेपारोको योनि भएर, छेपारो दुईतिरै हो भन्न सक्ने, दुईटै ब्राह्मणलाई रूप बदल्न सक्छ नि छेपारोले, छेउ छेउछिनमा आफ्नो शरीरको रङ बदल्न सक्छ। ए ब्राह्मण, दुईटा ब्राह्मण चाहिँ दुईटै ब्राह्मणलाई हो भन्न सक्ने भनेपछि यी राजा पनि त छेपारो जस्ता भएनन् न। त्यही भएर छेपारो भएर जन्मिनु भएको थियो। आज भगवान कृष्णले छेपारा भएकालाई उद्धार गराइदिनु भयो माता पिता। त्यसरी गाईदानको महत्त्व छ, सामान्य होइन गाईदान गर्नु भनेको। गाईदान गर्दा ब्रह्माण्ड दान गरेको फल प्राप्त हुन्छ, यो संसार दान गरेको फल प्राप्ति हुन्छ। गाईदान अत्यन्त महत्त्वपूर्ण हो। सकेसम्म आफ्नो हातले सेवा गरेको दान गाई आफूले दान गर्नुपर्छ, आफूले सेवा गरेको र सेवा गर्ने व्यक्तिलाई नै गाई दान गर्नुपर्छ। त्यसरी भगवानले आज मृग राजाको उद्धार गर्नुभयो। एकजना पौण्डक नाम गरेको व्यक्ति रहेछ, त्यसले हातमा शङ्ख चक्र बोकेछ। शङ्ख चक्र बोकेर भन्न थालेछ, म आजदेखि कृष्ण म हुँ है, त्यो कृष्ण कृष्ण होइन, सकल कृष्ण म हुँ भनेर घमण्ड गर्न थालेछ। कसैले चिन्न सकेनन्, बलरामले छुट्याइदिनु भयो कृष्ण यी हुन् भनेर। पछि यो पौण्डकको पनि उद्धार गर्नुभयो भगवानले। त्यसरी जो जसले घमण्ड गर्छन् माता ती सबैको घमण्ड नाश गर्न भगवानले केही न केही रूप धारण गर्नुभयो। एक दिन देवर्षि नारदलाई भगवानको गृहस्थी हेर्न मन लागेछ। भगवान त्यत्रा 16,100सँग कसरी बस्नुहुन्छ हेर्न जानु पर्यो भनेर हेर्न आएछन्। सर आए, पहिला आएर रुक्मिणीका कक्षमा जानुभयो। रुक्मिणीका घरमा जाँदाखेरि भगवान कृष्ण र रुक्मिणी बात गरेर बसिरहनु भएको छ, गफ गरेर बसिरहनु भएको छ। ए यहाँ हुनुहुँदो रहेछ भगवान। अर्का घरमा जान्छु भन्दै अर्को घरमा जाँदा अर्को घरमा पनि भगवान त्यही हुँदै हुनुहुन्छ। सत्यभामाका पुग्दा सत्यभामाका खाना खाइरहनु भएको छ। हतार हतार त्यहाँबाट निक्लेर अर्कोमा गए, जाम्बवतीकामा। त्यहाँ जाँदा जाम्बवतीले भगवानलाई आफ्नो सोफामा राखेर पङ्खा हलाइरहेकी छ। छक्क पर्नुभयो, जहाँ जहाँ जानुहुन्छ भगवान अघि ऊभन्दा अगाडि पुग्नुहुन्छ। छक्क पर्नुभयो। आज नारदजीले भगवानको उपासना गर्न थाल्नुभयो। हे भगवान, हजुरको छवि, हजुरको स्वरूप कसैले गान गर्न सकिँदैन। तपाईँ कुन रूपमा हुनुहुन्छ, कहाँ हुनुहुन्न? भगवान कहाँ हुनुहुन्न होला माता पिता? भगवान नभएको स्थान कहीँ रहेनछ, सारा संसारमा तपाईँ हुनुहुँदो रहेछ। आज नारदजी भगवानको गान गर्न थाल्दै हुनुहुन्छ, भगवानको भजन गर्दै हुनुहुन्छ माता पिता। आउनुहोस्, जसरी नारदले भगवानको उपासना गर्दै हुनुहुन्छ त्यसरी नै हामी पनि भगवानको एउटा भजन श्रवण गरौँ। तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। कृष्ण कन्हैयालालको।
जय हो। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। जय हो। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, माता पिता खुसी भए देख्न पाउँदा पुत्र, माता पिता खुसी भए देख्न पाउँदा पुत्र। हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। जय हो।
तिम्रो सानो छँदा नाम थियो काले, कृष्ण तिम्रो सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माता। हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। जय हो। 1600 गोपिनीका 1600 साडी, 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा।
भक्तवत्सल भगवानको।
जय हो।
एक समय भगवान आफ्नो सुधर्म नाम गरेको सभामा बसिरहनु भएको थियो। सभामा बसिरहेको बेलामा दुईटा दूतहरू आए। दुईटा दूतहरू आएर पुकारा गरे, हे भगवान, हामीहरू राजाका दूत हौँ। जरासन्ध नाम गरेको राक्षसले, राक्षस स्वभाव भएको जरासन्ध नाम गरेको राजाले धेरै प्रकारका राजाहरूलाई, धेरै राजाहरूलाई बन्दी बनाएर राखेको छ। यदि हजुरले हामीलाई रक्षा गर्नु भएन भने, हामीलाई बचाउनु भएन भने यो जरासन्धले हाम्रो सबैको वध गर्छ। तसर्थ हे राजन, हे कृष्ण, हाम्रो रक्षा गर्नुहोला भनेर दुईटा दूतले खबर पठाए, खबर सुनाए भगवान। भगवान सोच्दै हुनुहुन्थ्यो अब तिनलाई बचाउन जानु पर्यो, जरासन्ध बाटोमा जानु पर्यो भनेर सोच्दै हुनुहुन्थ्यो। त्यत्तिकै उताबाट फेरि अर्को एउटा दूत आएर भन्यो, महाराज, म युधिष्ठिर महाराजको दूत हो। युधिष्ठिर महाराजले हजुरलाई खबर पठाउनु भएको छ। युधिष्ठिर महाराज राजसूय यज्ञ गर्न लाग्दै हुनुहुन्छ अरे, त्यो यज्ञमा हजुर आइदिनुहोस्, सल्लाह गर्नका निमित्त हजुर आइदिनुहोस् भनेर त्यो दूतले खबर सुनायो। अब कृष्ण सङ्कटमा पर्नु, पहिला कता जाउँ? मामाका छोराले बोलाए अथवा फुपूका छोराले बोलाए मलाई, त्यता जानु कि आज जरासन्ध बाटोमा राजालाई बचाउन जानु, के गरौँ? हे उद्धव, लु तिमी नै बताऊ म के गरौँ? म राजसूय यज्ञमा जाउँ कि यता अबर परेका व्यक्तिलाई बचाउन जानु, के गर्नु? कति राम्रो सुन्नुलाई प्रसङ्ग राम्रो पो छ त भागवतमा प्रसङ्ग त। उद्धवले भने, हे महाराज, तपाईँ पहिला सम्बन्ध निभाउनुहोस्, आफ्नो सम्बन्ध निभाउनुहोस्, किनकि आफन्तलाई अप्ठ्यारो परेको छ भने पहिला आफन्तलाई साथ दिनुहोस्। होइन, के भनेको तिमीले उद्धव, त्यस्तो पनि भन्न मिल्छ? उता कोही मर्न लागेका छन्, अप्ठ्यारो परिरहेको छ, तिनलाई बचाउन छोडेर आफन्तलाई साथ दिन जाउँ। आफन्त सम्बन्ध त छँदैछ नि, भरे भोलि पनि भइहाल्छ नि, अनि तिनलाई बचाउन जानु पर्दैन मैले? होइन होइन भगवान, तपाईँले के भन्नुभएको? तपाईँले भनेको कुरो मलाई अलिक बुझेन। तपाईँ पहिला युधिष्ठिर महाराज बाटोमै जानुहोस्। युधिष्ठिर महाराजले के भन्दै हुनुहुन्छ भन्दा युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्छु भन्दै हुनुहुन्छ। राजसूय यज्ञ गर्नका निमित्त सहज छैन। राजसूय यज्ञ गर्नु भनेको दसैँ दिशाका प्रत्येक व्यक्तिलाई विजय प्राप्त गर्नुपर्छ, जित्नुपर्छ। जरासन्धलाई नजितुन्जेलसम्म महाराज युधिष्ठिरको राजसूय यज्ञ नै हुँदैन। तर राजसूय यज्ञ गर्ने बहानाले जरासन्धलाई जित्न पनि पाउनुहुन्छ। एउटै कामले तपाईँको दुईटा कार्य पूर्ण हुन्छन्, एउटै बाटोबाट दुईटा कार्य पूर्ण हुन्छन् भने किन तपाईँ छुट्टै छुट्टै बाटोमा जानुहुन्छ? आज उद्धवले सिकाइदिए। भगवान प्रसन्न भएर आज हस्तिनापुरतर्फ जानुभयो, इन्द्रप्रस्थ जानुभयो। इन्द्रप्रस्थ पुगेपछि युधिष्ठिरको सल्लाहमा राजसूय यज्ञ गर्ने निर्णय भयो। राजसूय यज्ञ त गर्नु, तर पहिला दसैँ दिशा जित्नुपर्छ, अब युद्ध गर्न जानुपर्छ भनेर आफ्ना दाजुभाइहरू सबै चार भाइलाई बोलाउनु भयो युधिष्ठिर महाराजले। अनि सहदेवलाई दक्षिण दिशामा बाबु तिमी युद्ध गर्न जाऊ भनेर पठाउनु भयो। नकुललाई मत्स्य देश आदिमा पश्चिम दिशामा पठाउनु भयो। अर्जुनलाई केके आदि नाम गरेको दिशा उत्तर पठाउनु भयो। अनि भीमलाई पूर्व दिशा पठाउनु भयो। तिनै चारै भाइ युद्ध गर्न भन्दा सेना दलबलका साथमा गए। तीन भाइ फर्केर आए। उत्तरमा गएका अर्जुन पनि फर्केर आए, दक्षिणमा गएका पनि आए, पश्चिममा गएका पनि आए, पूर्वमा गएका भीम त आएनन्। भीम आएनन्, कहाँ गए? धेरै समय भयो भीम फर्केर आएनन्। अब युधिष्ठिर महाराज आत्तिन थाल्नुभयो, मेरो भीम भाइ आएन, कहाँ गयो? आउन त आए मातापिता, उताबाट निन्याउरो अनुहार लाएर हारेर पिटाइ खाएर पो आएछन् है। के भयो बाबु तिमीलाई भन्दा जरासन्धले हराएर पठायो। हामीले राजसूय यज्ञ गर्न सक्दैनौँ दाजु, अब राजसूय यज्ञ गर्न हामी सक्दैनौँ, किनकि जरासन्ध नजितिन्जेलसम्म राजसूय यज्ञ हुँदैन। कृष्ण हाँस्नुभयो, तिमीलाई के थाहा त्यो जरासन्धको बारेमा? जरासन्धलाई जित्न सजिलो छैन। जरासन्ध भनेको दुईटा सन्ध, दुईटा अङ्ग सन्धि भएर जोडिएर बनेको चिज हो। त्यसलाई मार्नका निमित्त दुईटै अङ्ग चाहिन्छ। तिमीले कहाँ मार्न सक्छौ? भीमले बुझ्नु भएन, के भन्नुको महाराज, म बुझाउँछु हिँड, पछि बुझाउँछु हिँड भन्नुभयो। आज अर्जुन, कृष्ण र भीम तीनजना ब्राह्मणको भेष धारण गरेर जरासन्धका राज्यमा पुग्नुभयो। जरासन्धका राज्यमा साँझ समयमा पुग्नुभयो। जब साँझ पर्यो नि, साँझ परेपछि टुपुक्क पुग्नुभयो। भोजन गर्ने समय हुन लागेको थियो। ब्राह्मणलाई साँझमा आएको देखेर जरासन्ध साह्रै प्रसन्न भयो। अरे मेरा घरमा ब्राह्मण आउनुभयो, सन्ध्या समयमा आएका ब्राह्मण अतिथि भनेका देवता हुन्छ। सेवा सत्कार गर्न भित्र लाग्यो, भोजन गर्न लाग्यो। महाराज भोजन गर्नुपर्छ, यसले पक्का ब्राह्मण हुन् भन्ने सोचिरहेको थियो। भोजन गर्न बस्नुभयो। तिनैजना भोजन गर्न बस्ने बित्तिकै चिनिहाल्यो को ब्राह्मण को छेत्री भनेर। ए यी त ब्राह्मण होइन रहेछन्, छेत्री ब्राह्मणहरू नि भोजन गर्न बस्दा चिनिन्छन् अरे क्या माता बेटा। ब्राह्मणले भोजन गर्दा जहिले पनि हविष्यान्नबाट, हविष्यान्न भनेको घिउ आदिबाट भोजन गर्न सुरु गर्छन्। अरू छेत्रीहरूले तिखो पिरोबाट सुरु गर्छन् अरे भोजन गर्न सुरु गर्ने नियम। अब भीम महाराज धेरै खाने व्यक्ति, भोजनको पनि थाहा हुन्छ। एउटा ब्राह्मणले भोजन गर्दा भन्नुहुन्छ नि धेरै खानुपर्छ गुरु भनेर। एउटा ब्राह्मणले खाँदा 32 गाँसभन्दा बढी खान पाइँदैन, मात्रै 32 गाँस भोजन गर्दा, त्योभन्दा बढी खान मिल्दैन। त वृकोदर ठुलो पेट भएका धेरै शरीर भएको भीमले थोरै खान्छन् होला त, कति खान्छन् खान्छन् नि। खाना बसेको थिए, जरासन्धले चिने यी त ब्राह्मण होइनन्, यिनको खाइ पनि धेरै छ, भविष्यबाट सुरु गर्ने अथोक अथोकबाटै सुरु गर्छन्, यी पक्कै ब्राह्मण होइनन्। तिनैजनालाई चिनो यी पक्कै ब्राह्मण होइनन्। तर खाएको बेलामा त बोल्नु हुँदैन, जस्तै अवस्था भए पनि माता पिता भोजन गर्ने बेलामा बोल्नु हुँदैन, व्यवहारका कुरा गर्नु हुँदैन, यस्तो भयो उस्तो भयो होइन, राम्रा नराम्रा विवेचना गर्ने बेला होइन भोजन गर्दा। तपाईँ हाम्रा चाहिँ त्यतिखेरै चल्छन्, यस्तो भयो उस्तो भयो, होइन नि। भोजन गर्न बस्दा कहिले त्यस्ता कुरा व्यवहारका कुरा नगर्नु, कहिले नगर्नु। खाउन्जेल केही भएन। जब खाइसके जुठेर आइपुग्ने बित्तिकै भन्नुभयो, तपाईँहरू को हो बताउनुहोस्, तपाईँहरू को हुनुहुन्छ बताउनुहोस्। यसले भन्यो हामी ब्राह्मण हौ, मैले चिनिसकेँ, झुट बोल्नु पर्दैन। हजुरहरू को हुनुहुन्छ बताउनुहोस्, हजुरको आफ्नो परिचय दिनुहोस्, तपाईँहरू किन आउनुभयो त्यो पनि बताउनुहोस्। आज कृष्णले भन्नुभयो, बाबु बताउँछु, यी मेरा दुईजना जो छन् नि, असौ वृकोदर पार्थस पश्य भारतार्जुनोद्वयम् अनयुर्मातुलेयं मां कृष्णं जानीहि ते रिपुम्। हामी तिनजनामा नि म तिम्रो शत्रु, हेर्नु है कसरी चिनाउनु भएको छ, म तिम्रो शत्रु हुँ कृष्ण, अहं ते रिपुम, तिम्रो शत्रु म कृष्ण, तिम्रो शत्रु म कृष्ण। यी दुईटा मेरा फुपूका छोरा, यी भीम हुन्, वृकोदर ठुलो शरीर भएका यी भीम हुन्, अनि यी अर्जुन हुन्। हामी तिनजना तिमीसँग युद्धो नो देही राजेन्द्र, युद्ध माग्न आएको, हामी युद्ध माग्न आएको, हामीलाई युद्ध देऊ। जरासन्ध हाँस्न लाग्यो, अरे को मसँग युद्ध गर्छौ, मसँग युद्ध गर्ने को छ? यी भीम भर्खर मसँग युद्धमा हारेर भागेर गएका हुन् कि होइनन्?
भागेर गएका हुन् नि, यी मसँग के युद्ध गर्छन्? अर्जुनका हातमा गाण्डीव नाम गरेको धनुष हुँदा मात्रै उफ्रिन्छन्, यी हत्या आएका छन्, यिनका हातमा धनुष छैन, के युद्ध गर्ला नि? यिनी मसँग युद्ध गर्न सक्दैनन्। अब कृष्ण तिमीलाई के भन्नु, 17 17 पटक मेरा डरले तिमी भागेको हो कि होइन? पानी मुनि घर बनाएर बस्नेको तिमी हो कि होइन? त पानी मुनि लुक्ने व्यक्तिलाई के युद्ध गर्नु? को गर्छ मसँग युद्ध? को गर्छ? भीमलाई ठेलिदिनु भयो, यी गर्छन् अगाडि, यिनले गर्छन्। भीम डराउँदै डराउँदै अगाडि गए, म युद्ध गर्छु भनेर। लो गरौँ युद्ध। युद्ध सुरु भयो माता पिता यिनीहरूको। यिनीहरूले 27 दिनसम्म युद्ध गर्नुभयो। साना बाबाले नि एउटा आफ्ना बाबा छोरामा भर्खरको केटाकेटी छोरोलाई जसरी बाबाले आफ्ना ओछ्यानमा लडाइँ बढाइ पारेर खेलाउनुहुन्छ नि, त्यसरी नै भीमलाई जरासन्धले 27 दिनसम्म लडाइँ बढाइ पारेको पारै गर्यो, खेलाको खेलाइ गर्यो। दिनभरि खेलाउँथ्यो, बिरालोले मुसा खेलाए जस्तो बेलुका सँगै आउँथे बस्थे। भीमको त अङ्ग प्रत्यङ्ग गलेर अब त केही काम नदिने भयो। भीम भन्न लाग्यो अब त मेरो मर्ने भन्दा उपाय छैन, अब भोलि पनि युद्ध गर्न गयो भने त कृष्ण मेरो अङ्गले काम गर्दैनन्, म त युद्ध गर्न सक्दिनँ, मसँग युद्ध गर्न सक्ने क्षमता अब छैन। तपाईँले के भनेर ल्याउनु भएको थियो? यसलाई जित्न सकिन्छ भनेर ल्याएको थियो, म त सक्दिनँ भन्नुभयो। त्यतिखेर भन्नुभयो, बाबु यसलाई मार्ने उपाय म बताइदिन्छु, सुन, यो यसको जन्मको बारेमा सुन। यो जन्मिनुभन्दा अगाडि यसका बाबा जङ्गल जानुभएको रहेछ। त्यतिखेर एकजना ऋषिसँग भेट भयो, चण्डकौशिक नाम गरेका। तिनले फल ल्याएर दिए। त्यो फल काटेर दुई भाग बनाएर यिनका माताहरूले खाए। पछि सन्तान जन्मिँदा आधा आधा अङ्ग जन्मिए। फल चढाउँदा नि भगवान्लाई कहिले काटेर नचढाउनु, कहिले पनि नचढाउनु। देवतालाई फल चढाउँदा काटेर टुक्रा पारेर नचढाउनु कहिले पनि। पुगेन भने माता पिता सिँगै चढाउनु, पछि बाँड्दाखेरि काट्नु नि, हैन? बाँड्ने बेलामा जति तपाईँ भाग लगाउनुहुन्छ, जति बनाउनुहुन्छ बनाउनु नि तपाईँहरूको इच्छा। भगवान्लाई कहिले टुक्रा पारेर छुट्टै छुट्टै नचढाउनु, सिङ्गो फल चढाउनु। आज दुईटा रानीले छुट्टै छुट्टै आधा आधा फल खाएका थिए, आधा आधा सन्तान जन्मियो, आधा अङ्ग। यो आधा अङ्ग शरीर के गर्ने भनेर फालिदिए। जरा नाम गरेकी राक्षसले भेटी अनि यो आधा आधा अङ्गलाई जोडिदिए। जोड्दाखेरि यो बच्चो जीवित भयो। त्यही जरा नाम गरेकी राक्षसले सन्ध गरेको कारणले गर्दा, जोडेको कारणले गर्दा यो जरासन्ध भएको। यो दुईटा अङ्गबाट बनेको छ। यसलाई मार्नलाई नर र नारायण दुईजनै चाहिन्छ। नर भनेको अर्जुन, नारायण भनेको कृष्ण। यी अर्जुन र कृष्णलाई नदेखिन्जेल यो मर्नेवाला छैन, मर्दै मर्दैन। तपाईँ हाम्रा मनमा प्रत्येकको शरीरमा नि नर र नारायणै हुनुहुन्छ, तर ती नर र नारायणलाई चिन्नुपर्छ। नर भनेको मनुष्यको शरीर, नारायण भनेको आत्मा हो कि होइन? प्रत्येकको शरीरमा नर र नारायण त हुनुहुन्छ नि, तर हामीलाई चिनाइदिने कोही छैन, चिनाइदिँदैन कसैले। नर र नारायण यहाँ हुनुहुन्छ। नर र नारायणलाई साथमा देख्दा मात्रै यसको मृत्यु हुन्छ। यसलाई मार्नका निमित्त चिरेर दुई भागै बनाउनुपर्छ भनेर लगाइदिनु भयो। 27 दिनका दिन युद्ध गर्न जानुभएको, भीमले यसका खुट्टामा टेकेर खुट्टा चिरेर दायाँ बायाँ फालिदिएपछि यो गत प्राण भयो माता पिता। आज 27 दिनका दिन युद्ध जितेर फर्केर आउनुभयो। फर्केर आउनुभयो, धुमधामसँग राजसूय यज्ञ तयार पार्नुभयो। राजसूय यज्ञ गर्नलाई तयार पर्दै हुनुहुन्थ्यो माता पिता। आएर शिशुपालले तथा नाम गाली गर्यो, शिशुपालको उद्धार भयो। मैले सप्तम स्कन्धमा कथा गरिसकेको छु शिशुपालको उद्धार भएका कथा। शिशुपालले तथा नाम गाली गर्दा शिशुपालको उद्धार गराइदिनु भयो भगवानले। अनि राजसूय यज्ञ गर्न तयार पर्नुभयो। अब यज्ञ गर्नुपर्छ, गुरुहरू बोलाउनु भयो, यज्ञ गर्न तत्पर पर्नुभयो। यज्ञ गर्न बस्दाखेरि नि माता पिता सबैजनाले आफ्नो काममा निर्दिष्ट गर्नुभयो। युधिष्ठिर महाराजले भन्नुभयो, हे भीमसेन, यो पाकशाला भोजनालयको काम तिम्रो है, भोजन बनाउने खुवाउने को को आउँछन् सबैलाई बनाउने काम तिम्रो। द्रौपदी खाना पस्किने काम तिम्रो। सुन्नु है, कुनै यज्ञ गर्नुभन्दा अगाडि नि यसरी मान्छे खटाउनु यहाँ राम्रो सिकाएको छ। यो कथा चाहिँ पहिल्यै अध्यायमा हुनुपर्थ्यो जस्तो लाग्छ क्या मलाई। मान्छे खटाउनु नभए सकिँदैन, एक्लै सबैतिर गर्छु भन भने त कहाँ यहाँ बस्न पनि पाइँदैन, उता गर्न पनि पाइँदैन। युधिष्ठिरले मान्छे खटाउनु भयो, भीमलाई पाकशाला दिनुभयो। दुर्योधनलाई भन्नुभयो, हे दुर्योधन, तिमी कोषको अध्यक्ष, कोषाध्यक्ष, पैसा कति खर्च गर्नुपर्छ तिम्रो, कसलाई दिनु? दुर्योधनलाई। किन? सुन्नु है, दान गर्ने कुरामा नि, दान गर्ने कुरामा शत्रुलाई अगाडि बढाउनु पर्छ। जहिले पनि तपाईँको शत्रु जो छ नि त्यसलाई दान गर्ने कुरामा अगाडि बढाइदिनु। शत्रुले दान गर्दा के भन्छ थाहा छ? यसको चाहिँ म सकिदिन्छु भन्दै गर्छ। तर दान गरेर जीवनमा कहिले केही पनि सकिँदैन, कहिल्यै सकिँदैन। दिनु भनेको त बढ्नको लागि दिनु हो, वितरण गर्नु भनेको बढाउनु हो। तपाईँले कुनै पनि चिजलाई शुद्धिकरण, सम्पत्तिलाई शुद्धिकरण गर्नु पर्यो, सम्पत्ति शुद्ध बनाउनु पर्यो भने नि दान दिन सिक्नुपर्छ। दान दिँदा मात्रै सम्पत्ति शुद्धि हुन्छ। तसर्थ कोषाध्यक्ष बनाइदिनु भयो दुर्योधनलाई। अभ्यागतहरूको स्वागत गर्न आउने व्यक्तिको स्वागत गर्नलाई सहदेवलाई राखिदिनु भयो। नकुललाई भन्नुभयो, बाबु यो पूजाको सामग्री तिमी तयार पार, द्रव्य साधन गर, पूजाको सामग्री तिमी तयार पार। अर्जुनलाई भन्नुभयो गुरुलाई सुत्ने बस्ने, कतिखेर उठ्नु छ तातो पानी तताइदिने, चिया पानी तिम्रो जिम्मा। गुरुको सेवा गर्नु पर्यो परेन? आएका आगन्तुकको गुरुको सेवा गर्नुपर्छ अर्जुनको जिम्मा भनेर लगाउनु भयो। कृष्णले भन्नुभयो म पनि त गर्छु काम, मैले हिजो बेलुका पनि भने। कृष्णले भन्नुभयो जो जो आउनुहुन्छ आएका व्यक्तिको खुट्टा धोइदिने अनि जुत्ता चप्पल मिलाइदिने काम मेरो, म गर्छु। आफै लिनुभयो जुत्ता चप्पल मिलाउने। भन्दा बेटा जुत्ता चप्पल कहिल्यै छरेर राख्नु हुँदैन। कहीँ जाँदा पनि याद गर्नु, तपाईँ हामीले यो एकदम बुझ्नुपर्ने कुरा हो। तपाईँको घर परिवार राम्रो बनाउनु पर्छ भने नि जुत्ता चप्पल मिलाउन जान्नुहोस्। घर परिवार राम्रो बनाउनु पर्छ भने शुक्र ग्रह राम्रो हुन्छ जुत्ता चप्पल मिलाएर राख्ने व्यक्तिको। शुक्र ग्रहले कहिल्यै दुःखै दिँदैन, कहिल्यै दुःख दिँदैन। त्यसर्थ घर परिवारमा याद गर्नु जुत्ता चप्पल कस्तो छ कि बाहिरबाट थाहा हुन्छ। शास्त्र पढ्ने व्यक्ति, शास्त्र सुन्ने व्यक्तिले नि तपाईँ आजदेखि उता कसैको घरमा जानुहोस्, ढोकामा हेर्नुहोस्, जुत्ता चप्पल पुरै छरिएको छ भने त्यसको व्यवहार त्यस्तै छ भने बुझे हुन्छ, पक्का बुझ्दा हुन्छ। जुत्ता चप्पल लुकाइएको छ भने, लुकाएर राम्रो राखिएको छ भने व्यवहार राम्रो छ भनेर जान्नुहोस्। अलिअलि जुत्ता चप्पल ठाउँ ठाउँमा राखेको छ भने ठिक ठिकै रहेछ है व्यवहार भन्ने बुझ्नुहोस्। व्यवहार बुझाउने उपाय हो त्यो, बुझाउँछ बुझाउँछ। तसर्थ जुत्ता चप्पल मिलाइदिने काम भगवान् स्वयं आफू बस्नुभयो, जुत्ता चप्पल मिलाउन बस्नुभयो भगवान्। आज जुत्ता चप्पल मिलाउँछु भन्दै बस्नुभयो। त्यसरी सबैजनालाई कार्य साधन गर्नुभयो, कसले के के काम गर्ने काम मिल्यो। अब राजसूय यज्ञ प्रारम्भ भयो। अब भगवानको उपासना गर्न लाग्नुभयो।
एक्लै नआउनु कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली ओइ ओइ राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। सुदामाको साथमा भक्तहरूको माझमा स्वर्ण वर छर्दै आउनु, सुदामाको साथमा भक्तहरूको माझमा श्याम वर्ण छर्दै आउनु, राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु।
राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु।
कृष्ण कन्हैयालालको त्यसरी राजसूय यज्ञ प्रारम्भ भयो।
जय हो।
अनेक प्रकारका ऋषिमुनिहरू आउनुभएको थियो, यज्ञ सम्पादन भयो। ऋषिमुनिहरूलाई दान दक्षिणा यथेष्ट दिएर आज युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्नुभयो। राजसूय यज्ञ गर्दा नि सारा संसारले राजालाई चिने युधिष्ठिरलाई। जसरी हाम्रो घरमा यज्ञ हुँदा बाबालाई सबैले चिन्नुभयो, देख्नुभयो, बोल्नुभयो, हेर्नुभयो, त्यसरी नै राजसूय यज्ञ गर्दा सम्पूर्ण व्यक्तिले आशीर्वाद दिनुभयो युधिष्ठिर महाराजलाई। अब सबै बिदा भएर आफ्ना गृहमा घरमा फर्केर जान लागे। शकुनी दुर्योधन आदि आज एक रात यहीँ बसौँ, इन्द्रप्रस्थमै बसौँ भनेर आज पाँच पाण्डवसँग दुर्योधन आदि बस्न लागे। माता पिता बिहान जुरुक्क उठेर दुर्योधनलाई त्यो भवन हेर्न मन लाग्यो। मयले बनाएको घर थियो, अत्यन्त राम्रो, अत्यन्त अद्भुत विचित्रको भवन बनाएको थियो मय नाम गरेको दानवले। विचित्र भवन थियो, त्यो हेर्नु पर्यो भनेर अझ दुर्योधन भवन घर हेर्न भनेर निक्लियो। जाँदै थियो, अलि अगाडि गएको, घरको अगाडि त ठुलो ढिस्को रहेछ माटोको। छक्क पऱ्यो, होइन घर बनाउन जानेन क्या, माटोको ढिस्को के उठाएर राखेको यिनीहरूले भनेर तर्केर हिँड्यो। अलि पर गयो, फेरि पानीको पोखरी जस्तो देखो। अनि यहाँ पानीको पोखरी के राखेको रहेछन् हौ, घर बनाएको अरे, घरभित्र के के छ के के छ भन्दै पानीको पोखरीबाट तर्केर हिँड्यो। अलि पर जाँदा फेरि पो ढिस्को छ है। अब यो ढिस्कोमा चढ्नु पर्यो भनेर चढ्न खोजेको, किन ढिस्को हुँदो रहेछ भन्दा त्यहाँ चाहिँ पानी रहेछ। जल भएको स्थानमा स्थल देखिँदो रहेछ, स्थल भएको ठाउँमा माटो भएको ठाउँमा चाहिँ पानी देखिँदो रहेछ। मयदामले बनाएको, दानवले बनाएको मायावी नै रहेछ भवन त। लड्न पो पुगेछ है, पानीमा चप्लङ्ग लड्न पुगेछ। माथि अटालीमा बस्नुभएको रहेछ द्रौपदी, देख्नुभयो, अरे कस्तो अन्धाको छोरो त अन्धै रहेछ भनिदिनु भएछ। बाबा पनि अन्धो, छोरो पनि त अन्धै रहेछ, देखेर लड्यो बाटोमा हेर्दा, घरभित्रै लड्छ भने हाँस्नुभयो माता पिता, अन्धाको छोरो अन्धो भयो। त्यति एक शब्दले गर्दा महाभारतको बिउ कलह रोपियो आजदेखि। यसका मनमा भयो, ए तिमीहरूको यो ऐश्वर्य, म तिमीहरूको यो ऐश्वर्य जसरी भए पनि खोसेरै छाड्छु। गयो आफ्ना घरमा, आफ्नो राज्यमा गयो, मामासँग, शकुनी मामासँग सल्लाह गर्यो, जुवा खेल्ने पासा खेल्ने न्यु गरेर माता पिता पाँच पाण्डवलाई बोलायो, सारा संसार हरायो, कपट गरेर हरायो। अनि 12 वर्ष वनवास पठाइदियो। 12 वर्ष पछाडि 13 वर्ष पछाडि फर्केर आउनुभयो। आज कृष्णका सल्लाहले फर्केर त आउनुभयो। फर्केर आएपछि अब त अलिकति गाउँ दिन्छ होला, अब त राज्य दिन्छ होला। दुर्योधनले भनेको त्यो पनि दिएन। युद्ध हुने निश्चय भयो, युद्ध हुने नै भयो। पाँच पाण्डव र कौरवको युद्ध हुने नै भयो। अब श्रीकृष्णले भन्नुभयो, अब म त सत्यको साथ दिन्छु, मैले सहयोग पाँच पाण्डवलाई नै गर्नुपर्छ भन्ने निर्णय गर्नुभयो। उता गएर दाजुलाई सोध्नुभयो, बलरामलाई, हे दाजु तपाईँ कसको साथ दिनुहुन्छ भन्नुहोस्, तपाईँ दुर्योधनलाई साथ दिनुहुन्छ कि युधिष्ठिरलाई साथ दिनुहुन्छ भनेको। बलरामले त भने म त दुर्योधनलाई साथ दिन्छु, म दुर्योधनलाई साथ दिन्छु भन्नुभयो। होइन दाजु, के भनेको, सत्यको साथ दिनु पर्दैन? सत्य के हो? सत्यको साथ दिनुपर्छ। बलरामले भन्नुभयो, म सत्य असत्य जान्दिनँ, सत्य असत्य छुट्याउने काम तिम्रो हो, किनकि तिमी ईश्वर हो, सर्वे सर्व तिमी हो। मेरो काम भनेको मेरा शिष्यलाई साथ दिने हो। मेरा शिष्य हुन् दुर्योधनलाई गदा सिकाएको मैले हो, मेरा शिष्य हुन् दुर्योधन। तसर्थ म दुर्योधनको साथमा छु, दुर्योधनको पक्षबाट म युद्ध गर्छु, तिमी जताबाट लड। अब परेन अप्ठ्यारो। नाम राख्दा के भनेको छ? बलाधिक्यम परम विदु। द्वापर युगमा बलराम भन्दा बलशाली अर्को कोही पनि छैन। बलरामलाई जित्न सक्ने कृष्णले पनि जित्नुहुन्न, जित्दै जित्नुहुन्न कृष्णले पनि।
सक्ने क्षमता छैन, दाजुसँग युद्ध गर्न सक्ने क्षमता कृष्णमा पनि छैन। अब अप्ठ्यारो पर्यो, कसरी गर्नु युद्ध दाजुसँग? दाजुसँग युद्ध गर्दा आफ्नै वंशनाश हुन्छ। अब युद्ध गर्ने उपाय छैन। कृष्णले उपाय लगाउनु भयो, हे दाजु कदाचित तपाईँ पाण्डवको पक्षबाट युद्ध गर्नुहुन्न भने अब मैले पनि त युद्ध गर्न छोड्नु पर्ने भयो, के गरौँ दाजु? छोडिदिनुहोस्, अब यो युद्धको कुरो छोड्नुहोस्, मनमा कुरो ननिकाल्नुहोस्, हामी जाउँ घुम्न भनेर आज दाजुभाइ घुम्न भनेर निक्लिनु भएछ। माता पिता दाजुभाइ नै निक्लिनु भयो, कृष्ण र बलराम घुम्न भनेर जानुभयो। घुम्न जाँदाखेरि नैमिषारण्य नाम गरेको स्थानमा पुग्नु भएछ, जहाँ भगवान विष्णुको चक्र झरेर नैमिषारण्य नाम गरेको क्षेत्र बनेको छ। त्यो ठाउँमा 88,000 ऋषिहरू एकजना सुत नाम गरेका ऋषिलाई उच्च आसनमा राखेर कथा सुन्दै हुँदो रहेछ, पुराण हुँदै रहेछ। पुराण हुँदै गरेको ठाउँमा कृष्ण र बलराम उताबाट हर्र आउनुभयो। कृष्णले देख्नुभयो त्यहाँ पुराण हुँदैछ। दाजुलाई भन्नुभयो, दाजु त्यो पुराण हुँदै रहेछ, तपाईँ त्यहाँ जाँदै गर्नु त म आइहाल्छु भन्नुभयो। हेर्नु है, कृष्ण कति चलाख हुनुहुन्छ, कति चलाख हुनुहुन्छ भगवान्। जाँदै गर्नुहोस् हजुर भन्नु, आफू एकछिन अल्मलिनुभयो। अब बलरामभित्र प्रवेश गर्नुभयो, मण्डपभित्र। मण्डपभित्र प्रवेश गर्दाखेरि त्यहाँ बसेका व्यक्तिहरूले देखे, अहो भगवान् पो आउनुभयो, बलराम आउनुभयो। सबै जराकजुरुक उठे, वरिपरि भएका सबै उठेर नमस्कार गरेर बलराम महाराज नमस्कार भने। एउटा व्यास छ नि यहाँ बसेको, यो व्यास एउटा अचम्मको हुन्छ। यो व्यासमा बसेको व्यक्तिले जति ठुलो मान्छे आए पनि नमस्कार गर्न पाइँदैन, जति ठुलो मान्छे किन नआओस्। यहाँ व्यासमा बसेको बेलामा मैले उठेर नमस्कार गर्न पाउँदिनँ, म यहाँबाट उठ्नै पाउँदिनँ, कार्य नसकिन्जेल। यसको त मर्यादा पो हुन्छ त माता पिता। यहाँ बसेपछि के गर्ने के नगर्ने, कतिखेर उठ्ने कतिखेर बस्ने, उठ्दै बस्दै गर्न पाइँदैन त यहाँ त। यसका नियम छन्। यहाँ बसेर खान्छन् कतिले देखिन्छ प्रभु। व्यासमा बसेर त केही खान पाइन्न, आचमन गर्ने भन्दा अर्थ पानी पनि खान पाइँदैन। खाने ठाउँ हो यो। अहिले के चलन आयो आयो, के गर्नु, मर्यादा छैन। अनि शास्त्रले काम गरेन भन्छन्। तपाईँ हामीले नि, म बार बार सबैलाई भन्छु, ब्राह्मण नचानिकन नचिनिकन कहिले नलगाउनु है माता पिता। तपाईँले यत्रो खर्च गरेर यत्रो कार्य गर्नुहुन्छ अनि त्यो कार्यलाई सफल बनाउने व्यक्ति, मुख्य व्यक्तिले नै गति छाड्यो भने कार्य कसरी राम्रो हुन्छ? त्यो चाहिँ तपाईँहरूले धेरै याद गर्नु, जहाँ गर्दा पनि तपाईँका गाउँठाउँमा समाजमा हुन आँट्दा पनि सम्झाउनु, पहिला चरित्र याद गराउनु। यो व्यासको मर्यादा हुन्छ। व्यासको मर्यादा नजान्ने व्यक्तिलाई व्यासमा राखेर हुँदैन कहिले पनि। त्यो चाहिँ याद गर्नुपर्छ हजुरहरू सबैले। यो व्यासको मर्यादा हुन्छ। जति ठुला व्यक्ति आए पनि उठेर नमस्कार गर्न पाइँदैन। मनबाट नमस्कार गर्न पाइयो, मनबाट नमस्कार गर्नुभयो सुतजीले, अरे बलराम आउनुभयो, मैले नमस्कार गरेँ है बलराम भनेर मनबाट त गर्नुभयो, तर मनबाट गरेको कुरो कसले देख्छ माता पिता, कसले देख्छ? बलरामले देख्नु भएन। बलरामले भन्नुभयो, अरे त्यसै त सुत दुई जातिबाट उत्पन्न भएको व्यासमा बसेर मै हुँ भन्ने भन्छस्, मलाई नमस्कार नगर्ने। अत्यन्त क्रोधित हुनुभयो। यसलाई मैले जानेको छु, दण्ड दिनु पर्यो भनेर एउटा कुश सानो टिपेर यसलाई हान्नु पर्यो भनेर सम्झाउनलाई, अटो गरेर खोजेको होइन, किन मलाई नमस्कार गर्नुहोस्, देखेनस् कि क्या भनेर सम्झाउनलाई एउटा कुश यसो हानिदिन खोज्नुभएको। त्यो कुशमा त काल बनेर भगवान् बस्नु भएछ। हर्र आउनुभयो, बोल्दा बोल्दै गरेका सुतका घाँटीमा लाग्यो माता पिता, बोल्दै गरेको किलकिलेमा टक्कै लाग्यो। त्यही कुशले बोल्दा बोल्दै गत प्राण हुनुभयो, एकै शब्द बोल्न पाउनु भएन, गत प्राण, प्राण अन्त्य भयो। बोल्दै गरेको व्यक्तिका किलकिलेमा केहीले लाग्यो भने नि त्यस्तै गति हुन्छ, एकैचोटिमा गत प्राण। व्यासमा बसिरहेका व्यक्तिको प्राण अन्त्य भयो। सबैभन्दा ठुलो महापाप भनिन्छ, पाप लाग्यो माता पिता। अब त्राई त्राई भयो। कथा सुन्ने व्यक्ति हाहाकार गरे, अरे अरे हाम्रो यज्ञ के हुन्छ अब, व्यासमा बसेकै गुरुको प्राण अन्त्य भयो, हाहाकार भयो। उताबाट कृष्ण आउनुभयो, के भयो के भयो? बलराम आत्तिनुभयो, के भयो के भयो भाइ, मैले त सम्झाउन गरेको, प्राण अन्त्य भयो आज। ल दाजु नगर्ने काम गर्नुभयो, अब यसको प्रायश्चित गर्नुपर्छ। त्यहाँबाट निकालिदियो त्यो सबलाई, दाह संस्कार कर्म गराइदियो। तत्पश्चात पुराण त के गर्ने, छोड्न त हुँदैन यज्ञ त, जस्तै भए पनि यज्ञलाई सम्पादन गर्नुपर्छ, जस्तो अबर परिस्थिति भए पनि यज्ञ त सम्पादन नगरी छोड्न पाइँदैन। के गर्ने भन्दा यिनका छोरा आत्मज छन्, उग्रश्रवा नाम गरेका, तिनी उग्रश्रवा नाम गरेका सन्तानलाई व्यासमा राख्नु भने उनकै छोरा आत्मजलाई उग्रश्रवालाई व्यासमा राखियो। अनि तिमीले कथा गर्नु बाबु, त्यो कथा गर्नुभन्दा अगाडि यी बलरामलाई सजाय के दिन्छौ भन, यिनलाई के सजाय दिउँ, यिनले ब्रह्म हत्या गरेको छन्, ब्रह्म हत्याको प्रायश्चित के हुन्छ त्यो बताऊ भन्न सोध्नु भएको। यिनले ब्रह्म हत्याको प्रायश्चित भन्न लागेका थिए, त्यत्तिकैमा यिनका फेरि बाणीमा गएर भगवान बस्दिनु भयो, भनिदिनु भयो, हे बलराम महाराज, हजुरले यो पृथ्वीमा भएका प्रत्येक तीर्थमा गएर स्नान गर्नुपर्छ। सोच्नुहोस् त, प्रत्येक तीर्थमा, प्रत्येक नदीमा गएर स्नान गर्नुपर्छ। जानुहोस्, प्रत्येक तीर्थमा गएर स्नान गरेर आउनुहोस् भनेर आज बलरामलाई तीर्थको, प्रत्येक तीर्थको स्नान गर्न भनेर पठाइदिनु भयो। बलरामले कृष्णलाई भने, हे कृष्ण, मैले दुष्कर्म गरिहालेँ, अब म गएँ तीर्थ भनेर तीर्थ निक्लिनुभयो। तीर्थ नुहाउन भनेर जति तीर्थ छन् सबै तीर्थमा नुहाउन भनेर निक्लिनुभयो। अब तीर्थमा नुहाउन पृथ्वीमा भएका तीर्थ कति हुन्, कति एक वर्ष डेढ वर्ष लागिहाल्छ, 18 दिनमा महाभारतको युद्ध सकिहाल्छ। दाजुलाई पठाइदिनु भयो तीर्थ, भगवान आएर यहाँ युद्ध उकास्नुभयो, युद्ध सकिएको 18 दिनमा, 18 दिनमै युद्ध सकियो। अन्तिम दिन आइपुग्नुभयो बलराम, अन्तिम दिन महाभारतको युद्ध भएको अन्तिम दिन मात्रै आइपुग्नुभयो। ला म आउँदा त महाभारतै सकिएछ, जालमा हानिसक्नु भएको थियो भीमले, युद्धै सकियो माता। त्यसरी भगवानले अनेक लीला गरेर यस पृथ्वीमा भएका अनेक प्रकारका भार हरण गर्नुभयो। पृथ्वीलाई भन्नुभयो, हे पृथ्वी, तिम्रो भार मैले हरण गरिसकेको छु, तिमीलाई जस्ता जस्ता कष्ट छ मैले हरण गरिसकेको छु। जरासन्धका 23 अक्षौणी सेना मैले नष्ट गराएँ। आज महाभारतको युद्ध भएर 18 अक्षौणी सेनाभन्दा बढी मैले सम्पूर्णलाई उद्धार गरेँ। अब पृथ्वीको भार हरण भइसकेको छ, पृथ्वीको भार पूर्ण रूपमा हरिसकेको छ भनेर पृथ्वीलाई आश्वासन दिनुभयो। हे परीक्षित, मैले तिमीलाई कथा सुनाइरहेको छु, अब के चिन्न चाहन्छु? त्यतिखेर परीक्षितले भन्नु, महाराज, मैले कथा सुनेको थिएँ हजुरको, भगवानको कथा सुनेको थिएँ। भगवानले कुनै दीन बन्धुलाई, दीन व्यक्तिलाई रक्षा गर्नुभएको थियो भने त्यो सुनाउनुहोस्, कुनै दीननाथ व्यक्तिलाई रक्षा गरेको सुनाउनुहोस्। म भन्छु सुन, भगवान श्रीकृष्ण सान्दीपनी गुरुका आश्रममा पढ्न जानुभएको थियो। 64 दिन बस्नुभयो। 64 दिन बस्दा एकजना साथी बनाउनु भएको थियो, तिनको नाम सुदामा, सुदामा नाम गरेका साथी। एक दिन सुदामा र कृष्ण दाउरा खोज्न भनेर जान आँट्नु भएछ। गुरुआमाले भन्नुभयो, सुदामा पख है, तिमीहरू दाउरा खोज्न जान आँट्दैछौ, अलिकति केही खाजा लिएर जाऊ भन्नुभयो। दुई मुठी कनिका, दुई मुठी कनिका, एक मुठी यो कृष्णलाई हो, यो एक मुठी तिमीलाई हो भनेर दुई मुठीको नाम कनिका दुईटा पोको पारेर कपडामा बाँधिदिनु भएछ सुदामालाई। जानुभयो। दाउरा खोज्दा खोज्दै घनघोर आकाश कालो भयो, घनघोर पानी पर्न थाल्यो। अब पानी परेपछि के गर्ने, बाँच्नु पर्यो, रुखमा चढ्नु पर्यो भनेर एउटा कृष्ण एउटा रुखमा चढ्नु भएछ, सुदामा अर्को रुखमा चढ्नु भएछ। पानी परेको छ परेको छ, रोकिने कुरै गर्दैन, पानी रोकिएन। भोक लाग्न थाल्यो पेटमा, के खाउँ, यसो छामछाम सुन्नु गरेको सुदामाले कनिका भेट्नु भएछ, खान थाल्नु भएछ खुरु खुरु कनिका। खाँदा खाँदै आफ्नो भाग पनि सक्नु, मित्रको साथीको भाग पनि सकिएछ, दुई भागै सकिएछ। दुई भागै कनिका खाइसकेर तल ओर्लिनु भयो, पानी पनि रह्यो। त्यतिखेरै कृष्णले भन्नुभयो, सुदामा आज गुरुआमाले खाना केही पठाउनु भएको थिएन, साह्रै भोक लाग्यो भन्नु, अब सकिएको हो कनिका, के भन्नु, आज त गुरुआमाले खाना पठाउनु भयो, बिर्सिनु भएछ क्या भनेर ढाँटिदिनु भयो। त्यतिखेर कृष्णले भन्नुभयो सुदामालाई मनमा नै, अरे सुदामा, यो तिमीले नगर्ने काम गर्यौ, नगर्ने काम जीवनमा नि माता पिता, अर्काको भाग, अर्काको नाम गरेको चिज ग्रहण गर्ने, अर्काको भाग खाने व्यक्तिले दरिद्री भएरै छाड्छ। अर्काको भाग खाने व्यक्तिले दरिद्रता प्राप्त गर्छ, साह्रै ठुलो दरिद्रता। तपाईँ हामी जति जेसुकै गर्नुहोस्, जति जे गरे पनि अर्काको भागमा आँखा नलगाउनु। अर्काको सम्पत्ति परद्रव्य सुलोष्टवत, अर्काको सम्पत्तिलाई ढुङ्गा समान मान्नुपर्छ मनुष्यले, होइन? अर्काको सम्पत्तिमा आँखा लगाउनु भयो भने तपाईँको पतनको कारण सुरु भयो भयो, पतन भएरै छाड्छ। जति कर्म गर्नुहोस्, कर्म तपाईँलाई कहिल्यै गर्दैन। तसर्थ आज सुदामालाई भन्नुभयो, सुदामा तिमीले नगर्ने काम गर्यौ, मेरो भाग खाएका छौ तिमीले। अर्काको भाग खाने व्यक्ति दरिद्री हुनुपर्छ। 64 दिन पढ्नुभयो, आफ्नो आश्रममा जानु, आफ्नो घरमा कर्ममा जान थाल्नुभयो। समय बित्दै गयो, भगवान द्वारकाधीश हुनुभयो।
यता सुदामाले विवाह गर्नुभयो, सुशीला नाम गरेकी पत्नी छन्, छोराछोरी पनि छन्, तर व्यवहार साह्रै कमजोरी छ। बिहान खाएपछि बेलुका के खाउँछ? बिहान जुरुक्क उठ्यो, स्नान आदि कर्म गरो, कसैका घरमा गयो, ब्राह्मणको स्वभाव, के दिन्छन् जे दिन्छन् त्यही ल्यायो, पकायो, खायो, जीवन चल्दै गयो। धेरै समय भयो, पत्नी हुन्जेल ठिकै थियो, पुत्र पुत्री छोराछोरी भए। अब त झन् छोराछोरी बढ्न थाले, हुर्किन थाले, तिनलाई खुवाउन लालन पालन गर्न साह्रै सङ्कट समस्या पर्न थाल्यो। यिनको दिनचर्या थियो, छवटा घरमा भन्दा बढी माग्न जाँदैन थिए। छवटा घरमा पाती पर्न भनिन्छ, छवटा घरमा जाने, एक सूर्यमा छवटा घरमा भन्दा बढी गएर माग्न पाती पढ्न पाइँदैन, शास्त्रको नियम अनुसार। छवटा घरमा जाने, जे दिन्छन् छवटा घरले त्यही ल्याउने जीविका चलाउँथे। त कति दिन्छन् छवटा घरमा, दिनै पछि कति दिन्छन्? त्यही पनि चल्दै थियो जीवन, चल्दै थियो। एक दिन माग्न भनेर जानुभएको छवटा घरमा, एउटा घरले दिएनन्, दोस्रो घरले दिएनन्, गर्दा गर्दै कुनै घरमा पनि केही प्राप्त भएन। त घरमा खानेकुरो केही छैन, अहिले मागेर लिएर गइएन भने बेलुका खानेकुरो केही हुँदैन, केही त छैन। तथापि पनि छ घर माग्दा दिएनन्। अब धिक्कार भयो, अब कहाँ जाउँ, के गरौँ, खाली हात जाउँ भने नानी बाबुहरू परिवारहरू मुख आँ गरेर बसेका हुन्छन्, हुँदैन? सोच्नुहोस् त, चराको बच्चा कस्तो कि होइन, बिचरा चरो उडेर आउँछ, केही ल्याएको हुँदैन, र पनि बच्चाले आ मुखमा आउँदा त्यसलाई कस्तो गति हुन्छ, कसरी खाली हात जानु, लिएर जाउँ भन्दा केही छैन, नलिजाउँ भन्दा कसरी जानु। एउटा वृक्षका फेदमा बस्नुभयो, सोच्न थाल्नुभयो, धिक्कार होस् मलाई, के गरेँ मैले, के दुष्कर्मको प्रभावले यो गति भइरहेको छ, सोच्न थाल्नुभयो।
यो मे मद भावनापन्नः
उता पत्नी सुशीला पति आउलान् केही लिएर भन्दै पर्खिँदा पर्खिँदा सास बढ्यो, माता पिता ल्याउनु भएन। छोरा र छोरी भन्न थाले, आमा भोक लाग्यो, केही छ खानेकुरा दिनुहोस्। घरमा दायाँ बायाँ गएर हेर्नुभयो, अन्न केही छैन, खानेकुरा केही छैन, के दिनु भन्न अलिकति पिठो रहेछ, त्यही पिठोलाई पानीमा रहाल्नुभयो। अनि बाबु हेर दुध रहेछ यहाँ छ, दुध लगेर पिलाइदिनु भयो। पिलाउनु भयो, काखमा राखेर लैलै गर्दै गर्दै छोरा छोरीलाई सुताइदिनु भयो। अब जब छोराछोरी सुते निदाए, उताबाट आउनुभयो माता पिता, साँझ पुरै झमक्क परेपछि, रात परेपछि सुदामा खाली हात आउनुभयो। सुदामालाई देखेर अझ सुशीलाका आँखाभरि भरि आँसु भए। महाराज के भयो त, आज केही भएन, भोलि त केही हुन्छ, भोलिको दिन त राम्रो आउँछ, आज दिन खराब भयो भने के बिग्रियो त, भोलिको सूर्य उदाउँदाखेरि उज्यालो भएर आउँछ, आज अन्धकार भएर के भयो त, भोलि त उज्यालो हुन्छ नि, हुँदैन र?
पतिराम प्रभो
सदा एकै नाश कहाँ हुन्छ र महाराज। तर मैले सुनेको थिएँ हजुरका मित्र परम सखा द्वारकाधीश कृष्ण हुनुहुन्छ अरे, कमसेकम जानु न एकचोटि कृष्णलाई भेटेर आउनुहोस्। भगवानको दर्शन मात्रै गर्नाले पनि हाम्रो पाप नाश हुन्छ। हामी त दुष्कर्मी भयौँ, पापी नै भयौँ, कुन जन्मको पापले गर्दा आज यो गति भएको छ।
ब्राह्मण
हे पतिदेव, कमसेकम भगवानको दर्शन गर्नु त जानुहोस्, दर्शन त गर्नुहोस्।
परमर्थ उपाय भूतानि भावना कथां पश्यन्ति भूतानि पश्यन्ति भूतानि तेन
यत्तिकै कतिन्जेल सहेर बस्ने, कतिन्जेल सहेर बस्ने। रातभरि बातचित गर्नुभयो। सुदामाले भन्नुभयो, जान त जानु नि, साथीकामा मित्रकामा जाँदा खाली हात जान मिल्छ, के लिएर जानु?
विभूतयो
नानी बाबुलाई खुवाउने अन्न छैन हाम्रा घरमा, सन्तानलाई खुवाउने अन्न पानी छैन, मित्रलाई भेट्न के लिएर जानु, कसरी जानु? अनि गएर मैले कसरी, म गरिब भएँ, खान पाइनँ, कसरी भन्नु मेरा साथीलाई गएर, सँगै पढेको साथीलाई म खान पाउँदिनँ, मलाई खाना देऊ, कसरी माग्नु? सुत्ता माता पिता कसरी भन्नु?
यथा अहमात्मोत भवामि
तिमीले जित गर्यौ, त्यही पनि जान्छु, केही भेटेँ, केही कोसेली भेटेँ भने भन्नु। सुशीलाले भन्नु, म तयार पार्छु, भोलि जान्छु मात्रै भन्नु न, म तयार पार्छु।
गुणानां गुण।
रातभरि बातचित भयो। भोलिपल्ट बिहान बिहानै जुरुक्क उठेर सुशीला जानुभयो दुई चार घर, कतिले गाली गरे, कतिले के के भने भने माग जाँदा तपाईँको घरमा छ भने प्रशस्त सम्पत्ति, सम्पत्ति भएको बेलामा प्रत्येक व्यक्ति सम्पत्ति तपाईँलाई दिन आउँछ, नभएको बेलामा माग्न जाँदा कसैले दिँदैन, दिँदैन मतलब त। अच्छा सुशीला दुई घर तिन घर चार घर जाँदा कसैले केही दिएनन्। अन्तिममा एउटा घरमा चामल केलाउँदै गरेको ठाउँमा अलिकति कनिका दिए, दुई मुठी कनिका लिएर आउनुभयो, त्यही लानुहोस् भनेर पोको पारिदिनु भयो कपडामा। अब रातभरि सुतेको छैन, दुई दिनदेखि केही खाएको छैन, शरीर लग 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 काम छ।
त्यस्तो कमजोरी शरीर लिएर आज सुदामा भेट्न जाँदै हुनुहुन्छ द्वारकाधीश कृष्णलाई। घरबाट निक्लिनुभयो त बेटा जाँदै हुनुहुन्थ्यो, आधी बाटोमा पुग्नुभयो, साह्रै थकाइ लाग्यो, बस्नुभयो, एकछिन झकाउनुभयो, उठेर हेर्दा त माता बेटा ऐश्वर्यमा पुग्नुभयो, अत्यन्त राम्रो स्थान। ए म कहाँ आइपुगेँ, यो कुन ठाउँ? सोध्नुभएको कसैले भने यही हो द्वारका महाराज, यो द्वारकामा आउनुभयो तपाईँ। अहो कृष्णको भवन कुन हो भनेको यति ठुलो भवन, सबैभन्दा ठुलो भवन देखाएको थिएँ, यही हो कृष्णको। हेर म कहाँ दरिद्री कुटीमा बस्छु, मेरा सँगै पढेका मित्र हेर सुनको महलमा बस्छन्। जान प्रयास गर्नु। ढोकामा दुईटा द्वारपाल बसेका रहेछन्, द्वारपाल बसेका छन्, द्वारपाल दुईटा ढोकामा छिर्नै दिएनन्, भित्र त पस्नै दिएनन्। अरे को हो तिमी, तिमी को? कस्ता कस्ता सिद्ध, कस्ता कस्ता मुनि, कस्ता कस्ता योगी, तपस्वी, ज्ञानी, देवता नारदजी भगवान कृष्णको दर्शन गर्न आउँछन्। तिमी को हो जसको कपडा पनि जुत्रो छाम्रो छ, शरीर लग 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 कामिरहेको छ, यस्तो तीन व्यक्ति को हो तिमी? भगवान कृष्णलाई भेट्न आउने को हो तिमी? प्रवेश गर्न दिएनन् माता पिता, ढोकामै रोक लगाए। छक्क पर्नुभयो, अरे मेरा मित्र हुनुहुन्छ कृष्ण, हामी सँगै पढेका, हामी सँगै एकै ठाउँमा पढेर बसेका हुर्केका साथी हौँ, मित्र हौँ। हे द्वारपाल, गएर कमसेकम कृष्णलाई सुनाउन त सुनाइदेऊ, कमसेकम भन्न त भनिदेऊ। आज कृष्णलाई पुकारा गर्न थाल्नुभयो, हे कृष्ण तिम्रो साथी आएको छ द्वारमा, कमसेकम भन्न त भनिदेऊ, द्वारपाल गएर सुनाइदेऊ कृष्णलाई भनेर पुकारा गर्न थाल्नुभयो, पुकारा गर्न थाल्नुभयो। जसरी सुदामाले पुकारा गर्नुभयो त आउनुहोस् त्यो एउटा भजनको माध्यमबाट श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। कृष्ण कन्हैयालालको।
कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। आङमा छैन लुगा फाटो जाडोले सताउने, प्रभु दर्शन बिना जीवन कसरी बिताउने। सुन चाँदी छैन मेरो प्रभुलाई चढाउने, दुःख रूपी भव सागर कृष्ण नै हुन् तार्ने। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा।
पुगेपछि द्वारपालमा द्वारपाललाई सोधे, सबैतिर आँखा डुलाई श्री कृष्णलाई खोजे। पुगेपछि द्वारकामा द्वारपाललाई सोधे, सबैतिर आँखा डुलाई श्री कृष्णलाई खोजे। सुदामा हो मेरो नाउँ, श्री कृष्ण हो मित्र, प्रवेश पाए हुन्थ्यो मैले दिव्य महलभित्र। सुदामा हो मेरो नाउँ, श्री कृष्ण हो मित्र, प्रवेश पाए हुन्थ्यो मैले दिव्य महलभित्र। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। द्वारपालले गई भने सुदामा छन् कोही, मित्र भन्छन् हजुरका धुरु धुरु रोई। द्वारपालले गई भने सुदामा छन् कोही, मित्र भन्छन् हजुरका धुरु धुरु रोई। नाम सुनि सुदामाको प्रभु हम फाले, द्वारमा पुगी सुदामालाई अङ्गालोमा हाले। नाम सुनि सुदामाको प्रभु हम फाले, द्वार पुगी सुदामालाई अङ्गालोमा हाले। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। द्वारिकामा हिँडे ती सुदामा। दुई मुठल चामल ल्याई सुशीलाले दिइन्, फिर्छ होला हाम्रो पनि हुने बेला दिन। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। कृष्णजीको दर्शन गर्न द्वारिकामा हिँडे ती सुदामा। द्वारिकामा हिँडे ती सुदामा। द्वारिकामा हिँडे ती सुदामा।
भक्तवत्सल भगवानको हे द्वारपाल, कमसेकम गएर सुनाउन त सुनाऊ, तिम्रा मित्र आएका छन् भन्न त भन। द्वारपाललाई साह्रै दया लाग्यो। भित्र गए, भित्र गएर हेर्दा नि म त भित्र भगवान कृष्ण आफ्नो सिंहासनमा बस्नु भएको थियो। छवि सुन्नुहोस्, कृष्णको सिंहासनमा बस्नु भएको थियो। अगाडि 84 व्यञ्जनको भोग लगाइएको थियो, मिठा मिठा 84 व्यञ्जन भोग लगाएको थियो। अष्टरानीहरू चम्बर लिएर पंखा लिएर हम्किरहनु भएको थियो वरिपरि बसेर। अनेक प्रकारका देवगणहरू, अनेक प्रकारका देव देवगंगनाहरू भगवानको स्तुति गरिरहेका थिए। बालखिल्य ऋषिहरू भगवानको ध्यान गरिरहेका थिए। त्यस्तो पावनमा पावन अद्भुत छवि बसेको बेलामा आज द्वारपाल गएर द्वारपालले भने, हे महाराज, हजुरलाई भेट्नका निमित्त हजुरका कोही मित्र आउनु भएको छ, नाम सुदामा भन्थे। भन्ने बित्तिकै जुरुक्क उठ्नुभयो आफ्नो सभाबाट, जुरुक्क उठ्नुभयो माता पिता, कसैलाई वास्ता गर्नु भएन, भोजन आदिलाई वास्ता गर्नु भएन, हर्र जानुभयो। अरे मेरा मित्र सुदामा, हर्र जानुभयो। द्वारपालमा गएर अगाडि गएर अङ्कमाल गर्नुभयो, अँगालोमा बेर्नुभयो, बाहुभ्याम परिरम्बित बाहुमा अङ्कमाल गर्नुभयो, अश्रुपिण्ड झर्न थाल्नुभयो। अरे सुदामा, कसरी याद आयो आज तिमीलाई मेरो? यतिका वर्ष पछाडि कसरी याद आयो, कसरी आयो? द्वारपाल हेरेका हेरे भए, लक्ष्मी आदिहरू, लक्ष्मीहरू सबै हेरेको हेरे हुनुभयो, बालखिल्य ऋषिहरू स्थिति गर्न स्तब्ध हुनुभयो। अरे को यिनी ह?
यस्ता वेदहरू, देवाङ्गनाहरू, अप्सराहरू जसको स्तुति गर्दा तिनलाई वास्ता गर्नुहुन्न भगवानले। आज एउटा झुत्रे झाम्रे भएको त्यस्तो कपडा लगाएको त्यस्तो व्यक्ति द्वारमा आउँदा सम्पूर्ण ऐश्वर्यलाई त्याग गरेर अङ्कमाल गर्ने को हो नि, को हो नि? भगवानले समातेर लिएर जानुभयो। आजसम्म नै माता पिता, आजसम्म कृष्ण बस्ने आसनमा रुक्मिणी बस्नु भएको थिएन, आफ्ना पति बस्ने आसनमा पत्नी पनि बस्नु भएको थिएन। भगवान कृष्णको आसनमा त्यो आसनमा लगेर सुदामालाई राख्नुभयो भगवान कृष्णले। कोही नबसेको आसनमा आफू बाहेक कोही बस्दैन, त्यो आसनमा लगेर राख्नुभयो। माता पिता, शास्त्रको नियम छ, अर्काको आसनमा कहिल्यै बस्नु हुँदैन, कहिल्यै अर्काको आसनमा नबस्नु। आसनमा बस्नु पर्यो। एउटा खाटमा बसिरहनु भएको छ भने गएर बस्नु पर्यो भने सोधेर मात्रै बस्नु। आसनमा अनुमति बिना कहिले नबस्नु, कसैको आसनमा पनि। आज त्यो आसनमा कोही बस्नु नथ्यो, सुदामा लगेर बसाउनु। अनि बसाएर भन्नुभयो, अरे महाराज भन्नुभयो, कति गाह्रो होला, कहाँदेखि आउनुभयो, हजुरका खुट्टा कति दुखे भनेर तल बसेर पाउ मोल्न थाल्नुभयो, सम्पूर्ण देवदेवता हेर्न थाल्नुभयो। अरे को नि जो भगवान विष्णु हर समय आफ्नो पाउ लक्ष्मीलाई मोलाउनुहुन्छ, लक्ष्मी बसेर पाउ मोलिरहन्छन्, तिनै विष्णु आज एकजना व्यक्तिको पाउ मोल्न बस्नुभयो। लक्ष्मीलाई भन्नुभयो, हे लक्ष्मी पानी लिएर आऊ, यिनको पाउ धुनुपर्छ। लक्ष्मीलाई आज रुक्मिणीलाई पाउ धुन पानी लिन पठाउनु भएको, यता भगवानका आँखाबाट अश्रुबिन्द झर्न थाले, आँखाबाट आँसुका धारा ढिक्क झर्न थाले। हे सुदामा, कति दुःख पायो मलाई भेट्न आउँदा, कहाँ गयो यतिका दिन? आँखाबाट आँसु धाराले खुट्टा पुरै धुन थाल्नु त त्यही आँसुका ढिक्का पानी झर्न थाले खुट्टामा। रुक्मिणीले पानी ल्याउन त अघि खुट्टा धोइसक्नु भएको छ आँसु धाराले। ऐश्वर्य देखेर आज सुदामा बोल्न नसक्ने हो भगवानको ऐश्वर्य। कहाँ म पापी दरिद्र, कहाँ भगवानको यो ऐश्वर्य, यो श्रीनिकेतन। यस्तो हुँदा पनि म ब्रह्मबन्धु ब्राह्मणको छोरो सम्झेर भगवानले मलाई अँगालोमा हाल्नुभयो, म तृप्त भएँ। यो सम्मान, यो भन्दा के चाहियो मलाई? त भगवानले मेरा पाउमा बसेर खुट्टा मोल्नुहुन्छ भने, आँसु धारा झार्नुहुन्छ भने यहाँभन्दा ठुलो ऐश्वर्य र सम्मान मलाई के चाहियो? म तृप्ति भएँ, आज तृप्ति भएँ। छलफल गर्न थाल्नुभयो, अरे कृष्ण तिम्रो विवाह भयो? यी मेरा पत्नीहरू एउटी दुईटी हुन् र 16,100 वरिपरि देखाउनु थाल्नु, मेरो पत्नीहरू यी जेठी माइली काइली काइली साइली, कति देखाउने? एउटी दुईटी छन् त 16,100। राम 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 राम, तिम्रो पत्नीको कुरो नगर। अनि सुदामा तिमीले विवाह गर्यौ? तिम्रो विवाह भयो? विवाह भयो मेरो, मेरी पत्नी सुशीला, सन्तान पनि छन्। त्यसो भए त भाउजूले मलाई केही ल्याइदिनु भएको छ होला, केही पठाइदिएको होला, के ल्याइदिएका छौ मलाई? त्यतिखेर के ल्याइदिएको छ भन्दा माता पिता, अब सोच्नुहोस् त, त्यो कनिका कसरी देखाउनु, कनिका कसरी देखाउनु? अगाडि 84 व्यञ्जन छ, मिठा मिठा द्रव्यहरू छन्, त्यस्तो अद्भुत पकडामा मैले त्यो कसरी देखाउनु, कसरी देखाउनु त्यो कनिका? केही छैन भनेर लुकाउँदा रहेछन्। भगवानले निकाल्नुभयो हातबाट, ओहो यो त कनिका रहेछ, मलाई साह्रै मनपर्ने चिज भन्नुभयो। निकालेर कम कम खान थाल्नुभयो, दुई मुठी कनिका खाइदिनु भयो त पिता, दुई मुठी कनिका। तेस्रोचोटि टकटकाएर फेरि खान लाग्दै हुनुहुन्थ्यो, तेस्रोचोटि टकटकाएर खान लाग्दा रुक्मिणीले समात्नुभयो हातमा, अरे के गरेको, सबै खानुहुन्छ, हामीलाई राख्नु न, हामीलाई पनि त चाहिन्छ, हामीलाई पनि त चाहिन्छ त, नगर्नु। दिनु भएन त पिता। दुई चोटिमा सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। अघि एक मुठी कनिका खाइदिनु भएको थियो कृष्णको नामको, आज दुई मुठी कनिका ल्याएर साउ र ब्याज सुद्धै तिर्दिनु भयो सुदामाले। त्यतिखेर कृष्णले भन्नुभयो, हे सुदामा, मलाई अर्थ केही चाहिएको छैन। पत्र पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्ति प्रहित मस्नामि प्रहितात्मा। अथवा भगवानलाई पदार्थ चाहिएको होइन, भगवानलाई भावना चाहिएको। तपाईँ हाम्रो शुद्ध भावना चलाउनुहोस्, केही चाहिँदैन भगवानलाई। मसँग छैन भन्नु पर्दैन माता पिता, केही चाहिँदैन। यदि तपाईँसँग केही छैन भने रुखले पात फलाएका छन्, पात टिपेर भगवानलाई अर्पण गरिदिनुहोस् न, त्यो पनि पूजा हुन्छ। पानी होला, पानी अलिकति उठाएर पानी दान गरिदिनुहोस्, त्यो पनि भगवानलाई पूजा हुन्छ।
एउटा फल वृक्षले फलाइदिएका कारण यही फल भगवान हजुरलाई अर्पण गरिदिएर भनिदिनुहोस् न। भगवानलाई सामानको आवश्यक छैन, भगवानलाई चाहिने भनेको भावना चाहिने हो। तपाईँ हाम्रो भावना शुद्ध हुनुपर्छ। आज सुदामालाई ऐश्वर्य प्रदान गरिदिनु भयो, सुदामाको सम्पूर्ण कष्ट हरण गरिदिनु भयो। सुदामा फर्केर आफ्ना घरमा जाँदा सम्पूर्ण ऐश्वर्य प्राप्ति गरेको अनुभूति गरेको छ बेटा। यसरी भगवानले अनेक लीला गर्नुभएको छ। भगवानका अनेक लीला भएका छन्। भगवानलाई स्वयं भृगु आदि ऋषिले परीक्षा लिनुभएको छ, को भगवान ठुला भनेर। आज सुतिरहेका शेषशाही भगवान विष्णुका छातीमा लात्ती हान्दा पनि भगवान रिसाउनु भएन। भृगुको लात्तीको छाप भगवान विष्णुका छातीमा छ अहिले पनि। त्यसरी भगवानको परीक्षा लिनुभयो। शिवजी महाराजले आशुतोष हुनुहुन्छ, वृकासुर नाम गरेको व्यक्तिलाई आशीर्वाद दिनुभयो, बाबु तैँले जसका हातमा तेरो हात जसका टाउकोमा छ त्यो भस्म हुन्छ भनेर आशीर्वाद दिनुभयो वृकासुरलाई। यो भस्मासुर भयो, यसले शिवजीलाई नै लखेट्यो झन्डै। मोहिनी अवतार भगवानले आएर बचाइदिनु भयो, बाबु आफ्नै टाउकोमा हात राखेर परीक्षा गर्न भन्नुभयो, आफू जलेर भस्म भयो। यस्ता आदि कथा राखिएको छ भागवतमा, अत्यन्त पावन। र भागवतमा यहाँ भगवान कृष्णले भन्नुहुन्छ, म यो धराधाममा यो पृथ्वीमा आएको कारण के भन्दा पृथ्वीको भार उतार्न आएको। तर महाराज आफ्नै सङ्ख्या छोरा नाति कति हो कति, 1,60,000 61,000 भन्दा बढी 61,080 त भगवान कृष्णका छोरा मात्रै छन्, भगवानका छोरा मात्रै। अनि तिनका गुरुकुलहरू कति हुन्? 56 कोटी यादवहरूको वंश भयो। कृष्णको वंश 56 कोटी करोड, 56 करोड। सोच्नुहोस् त, पृथ्वीको भार हरण गर्न आउनुभएको 56 करोड। अहिले तपाईँ हाम्रो जनसङ्ख्या नेपालको 3 करोड पुगेको छैन, त 56 करोड सङ्ख्या भगवान कृष्णको मात्रै वंश बढ्यो। भगवान यो लोकको पृथ्वीको भार उतार्न आउनुभएको, तर आफ्नै सङ्ख्या कति हो कति हो, अरू त सबैलाई अन्त्य गर्नुभयो, आफ्नो कसैले अन्त्य गर्न सकेनन् भगवान कृष्णलाई। को आउने कृष्णको वंशलाई नाश गर्न? कृष्ण सोच्नुभयो अरे मेरो वंश नाश गर्नका निमित्त नि माता पिता अरूले सक्दैन। एउटा बाँसको झ्याङमा नि माता पिता, बाँसको झ्याङमा तपाईँले गएर जति आगो लगाउनुहुन्छ त्यो बाँस त्यति मौलाएर जान्छ, झन् बाँस फैलिन्छ, झन् राम्रो उत्पत्ति हुन्छ। तर बाँसमा आफू बाँस बाँस रगटिएर आगो उत्पन्न भयो भने नि त्यो बाँस पुरै सर्वस्व सकिन्छ, त्यो बाँस कहिल्यै नउम्रिने गरी बाँस सकिन्छ। तर आगो लगाउनु भयो भने झन् राम्रो फैलेर जान्छ। कृष्णले त्यही सोच्नुभयो, अरूले आएर आक्रमण गरे मेरो परिवारलाई भने कसैले सक्नेवाला छैन। मेरो परिवार नाश गर्नुपर्छ भने मेरै परिवारभित्र मेरै वंशभित्र आगो उत्पन्न हुनुपर्छ, एक आपसमा आगो उत्पन्न हुनुपर्छ, त्यसको व्यवहार मैले रच्नु पर्यो भनेर आज सुधर्म नाम गरेको सभामा पलेटी कसेर भगवान बस्नुभयो, सोच्न थाल्नुभयो मेरो वंश नाश गर्ने उपाय कसरी। अब भगवानले आफ्नो वंश नाश गर्ने उपाय सोच्न पलेटी कसेर बस्नुभएको छ माता पिता। भगवानलाई।